सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नवीनतम प्रविधि तथा सोही प्रविधि अनुरूप यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने, सोही बमोजिम नेपाल सरकारलाई नीति तथा कार्यक्रम र बजेट बनाउन सुझाव दिने। औपचारिक रूपमा सन् 2009बाट क्यान महासङ्घले मे 2लाई राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा मनाउन सुरुवात गरेको हो। सोही पहललाई विक्रम सम्वत 2074 साल जेठ 19 गते शुक्रबार बसेको मन्त्री परिषद बैठकबाट मे 2लाई राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा मनाउने निर्णय गरी समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार मूल नाराका साथ नेपालभर मनाउने क्रममै छौँ। अध्यक्षतामा क्यान महासङ्घ सहित गठित राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मूल समारोह समितिको आयोजनामा गत वैशाख 2 र 3 तारिकका दिन मूल समारोह अन्तर्गतका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। क्यान महासङ्घले यस बाहेक पनि आफ्नो उपस्थिति भएका काठमाडौँ उपत्यका बाहिरका 70 जिल्लामा सम्भव भएसम्म भौतिक उपस्थिति सहितका र अन्यथा भर्चुअल कार्यक्रम गरी यो दिवस मनाउने क्रममा छ। कोभिड-19 महामारीका कारण गत वर्ष पनि हामीले राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस भर्चुअल रूपमै कार्यक्रम गरी मनाएका थियौँ। कारण जारी निषेधाज्ञाका कारण सूचना तथा सञ्चार प्रविधिको प्रयोग र विस्तार गएको एक वर्षमा व्यापक रूपमा बढेको छ। सोही अनुरूप यस क्षेत्रलाई सही तरिकाले नियमन गर्नुपर्ने, साक्षरता बढाउनु पर्ने र समय सापेक्ष नीतिहरू बनाउनु पर्ने आवश्यकता छ। यसै क्रममा आज हामीले भर्चुअल माध्यमका उपभोक्ताहरू क्यान महासङ्घका सचिव श्री राजेन्द्र प्रसाद अर्यालज्यूको संयोजकत्वमा केन्द्रीय सदस्यज्यूहरू श्री सुवास खड्का, श्री शिला कंसाकार कार्की, श्री शर्मिला भुजेल, श्री प्रभात श्रेष्ठ सम्मिलित समितिले यो कार्यक्रमको प्रारूप तयार पारेको हो। आजको कार्यक्रममा हामीले लामो समयदेखि डिजिटल कन्ज्युमर राइट्सका विषयमा कुरा उठाउँदै आउनुभएका पूर्व विज्ञान तथा प्रविधि मन्त्री एवं क्यान महासङ्घका सल्लाहकार श्री गणेश शाहज्यूलाई किनोट स्पिकरका रूपमा आमन्त्रण गरेका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अन्य स्रोत व्यक्तिहरूमा नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका निर्देशक श्री किरण राज पण्डितज्यू, नेपाल दूरसञ्चार प्राधिकरण उपभोक्ता अधिकार संरक्षण विभागका निर्देशक श्री अर्जुन घिमिरेज्यू, नेपाल सरकार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक तथा प्रवक्ता श्री शिवराज सेढाईज्यू र उपभोक्ता हित संरक्षणका विषयमा लामो समयदेखि क्रियाशील सर्वोच्च अदालतका अधिवक्ता तथा उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष श्री ज्योति बानियाज्यूलाई आमन्त्रण गरेका छौँ। म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। राजनैतिक दलहरूको दृढ इच्छा शक्ति र प्रतिबद्धताको कमीका कारण सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक करिब 3 वर्षदेखि संसदमा अड्केर बसेको छ। गत एक वर्षमा कमजोर कानुनी धरातलमा उभिएर अनलाइन व्यापार व्यापक पस्ताएको त छ, तर सोही कुराहरूलाई अर्थात् विद्युतीय व्यापारलाई नियमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको ई कमर्स विधेयकको मस्यौदा अस्थिर राजनीतिका कारण अहिले संसदमा पेश भई कहिले पारित हुने र कहिले पेश हुने ठेगान छैन। यसै परिप्रेक्ष्यमा आजका स्रोत व्यक्तित्वज्यूहरूले आजका व्यवस्थाहरू र भोलिका निम्ति चाल्नुपर्ने कदमहरूका बारेमा प्रकाश पार्नुहुनेछ। कार्यक्रमको सहजकर्ता क्यान महासङ्घका केन्द्रीय सदस्य श्री सुभाष खड्काज्यूलाई यो प्लेटफर्म हस्तान्तरण गर्नु अगाडि म क्यान महासङ्घका अध्यक्ष श्री नवराज कुँवरज्यूलाई स्वागत मन्तव्यसहित आफ्ना भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, प्लिज।
धन्यवाद क्यान महासङ्घका महासचिव नारायण थापाज्यू। कार्यक्रममा सहभागी हुनुभएका क्यान महासङ्घका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्ष हेमन्त चौरसिया लगायत कार्य समितिका पदाधिकारी तथा साथीहरू, क्यान महासङ्घका सल्लाहकारज्यूहरू, कार्यक्रममा स्रोत व्यक्तिका रूपमा उपस्थित हुनुभएका पूर्व किनोट स्पिकरको रूपमा चाहिँ उपस्थित हुनुभएका पूर्व मन्त्री गणेश शाहज्यू लगायत स्रोत व्यक्तिको रूपमा किरण पण्डितज्यू, अर्जुन घिमिरेज्यू, शिवराज सेवाज्यू र ज्योति बानियाज्यू, क्यान महासङ्घ प्रदेश र जिल्ला शाखाबाट सहभागी मित्रहरू र यहाँ यो जुम प्लेटफर्ममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सम्पन्न गर्न संयोजकको भूमिकामा रहनुभएका क्यान महासङ्घका सचिव राजेन्द्र अर्याल सहित सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। समय सान्दर्भिक कार्यक्रम रहेको छ। यो कार्यक्रम पश्चात केही निष्कर्ष निस्कनेछ र सरोकारवालालाई नियम कानुन कार्यान्वयन गर्न सहयोग पुग्नेछ भन्ने म आशा पनि राख्न चाहन्छु। मुख्यतया सूचना, छनौट, सुनवाई र सुरक्षालाई उपभोक्ताका चार मुख्य अधिकारका रूपमा रहेको मानिन्छ। कुनै पनि वस्तु तथा सेवा खरिद वा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको भए पनि उपभोक्ता ती अधिकार प्रयोग गर्नबाट वञ्चित भएको पाइन्छ। चाहे त्यो हिजो दैनिक जीवनमा प्रयोग हुने अधिकांश सामान ढहक तराजुले जोखेर किनबेच हुने होस् वा आज डिजिटल माध्यमबाट फेसबुक, लिङ्कडिन, ट्विटर, भाइबर वा अरू कुनै वेबसाइट मार्फत कारोबार गरिएको होस्। हरेक वस्तु तथा सेवाका सन्दर्भमा डिजिटल बजारलाई नै प्रमुख माध्यम अहिले बनाएको हामी पाइरहेका छौँ। यसकारण पनि हाम्रो सरकारको विषय डिजिटल सूचना तथा सेवाको जुन उपयोग छ त्यसलाई कसरी सुरक्षित राख्ने भन्ने नै हो जस्तो मलाई लाग्दछ। त्यसैले यहाँनिर डिजिटल उपभोक्तामा सुरक्षा भन्ने कुरा पहिलो शर्त हुन आउँछ। यसका लागि उपभोक्तामा सचेतना, समाधानका विकल्पहरू र प्रचलित अभ्यास तथा कानुनमा मुख्य जोड दिन आवश्यक छ। अनलाइन तथा डिजिटल उपभोक्तामा झुक्किने र गलत प्रवणमा पर्ने समस्या धेरै मात्रामा देखिने गरेको छ। सेवा प्रदायकहरूले पनि सही उत्पादन, सही सेवा र सही सूचना दिन जरुरी छ। कतिपय मामिलाहरूमा के पनि देखिएको छ भने एउटा सूचना हुन्छ, उत्पादन अर्कै हुन्छ अनि सेवा र सुविधा तथा डेलिभरी चाहिँ अर्कै भएको चाहिँ हामी पाएका छौँ। त्यसैले यहाँ सेक्युरिटी पालना गर्नु अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। नेपालमा केही हदसम्म सेक्युरिटीको आत्मसात गर्न खोजेको त पाइन्छ, तर यसको यथेष्ट कानुन भने कहीँ कतै देखिँदैन। समग्रमा उपभोक्ता, व्यवसायहरू, समुदाय, कानुनी संयन्त्र र नियामक निकाय सबै सरकारहरूले आफ्नो ठाउँमा सुरक्षामा ध्यान दिन सके मात्रै डिजिटल बजार भनौँ या उपभोक्ता सुरक्षित हुन सक्छ भन्ने कुराहरू राख्दै पुनः कार्यक्रममा यहाँहरू सबैलाई स्वागतसहित आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यस पछाडि म आजको यस कार्यक्रममा किनोट स्पिकरको रूपमा हामीले आमन्त्रण गरेर उपस्थित हुनुभएका पूर्व विज्ञान तथा प्रविधि मन्त्री एवं क्यान महासङ्घका सल्लाहकार श्री गणेश शाहज्यूलाई आफ्ना भनाइहरूको निम्ति अनुरोध गर्दछु। गणेश sir, please.
धन्यवाद नारायणजी। हाम्रो क्यान महासङ्घका अध्यक्ष नवराजजी, क्यान महासङ्घका सम्पूर्ण पदाधिकारीजीहरू र यस कार्यमा उपस्थित हाम्रो स्रोत व्यक्तिहरू, अघि हाम्रो एनटिए को अर्जुन घिमिरेजी, हाम्रो संरक्षण विभागको सुभाष शिवराम सेडाईजी, हाम्रो राष्ट्र ब्याङ्कको पनि हुनुहुन्छ क्या अरे, होइन?
हुन्छ।
सबै स्रोत व्यक्तिहरूलाई म हार्दिक र सहभागीहरूलाई अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो क्यान भनौँ या क्यानको जन्म भनौँ स्थापनाको दिनलाई चाहिँ नेपाल सरकारले आइसिटी डे रूपमा घोषणा गरेको र यसलाई यसपालि चाहिँ सप्ताहव्यापी चाहिँ हामी जुन अनलाइन गर्दैछौँ त्यसमा चाहिँ यसपालि चाहिँ हामीले चाहिँ यो आइसिटीमा बेसिकली डिजिटल कन्ज्युमर राइट्सको बारेमा चाहिँ यो कार्यक्रम आज हामीले राखेकोमा सर्वप्रथम त क्यान पदाधिकारीजीहरूले हार्दिक बधाई पनि दिन चाहन्छु। कोभिडको समय हो, सबैजनाले स्वास्थ्यको शुभकामना गर्न चाहन्छु, सुरक्षित रहनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। अब म धेरै लामो नभइकन दुई तिनवटा कुराबाट सुरु गर्छु। पहिले कुरो के हो भने अब डिजिटल पहिले त कन्ज्युमर राइट्सको बारेमा अब ज्योति बानियाजी अरूहरूले भन्नुहोला, अघि अलिकता नवराजजीले भन्नुभयो। त डिजिटल कन्ज्युमर राइट्समा हामीले चाहिँ दुईटा कुरालाई चेर्छौँ। पहिले त डिजिटल सर्भिसेसहरू हामी दिन्छौँ। पहिले हामीले सुरुमा मोबाइल सर्भिसेस लियौँ, अहिले चाहिँ इन्टरनेटहरू लिन्छौँ, अब अरू अरू सर्भिसेसहरू बढ्दै गइरहेछ। पहिले त्यसमा चाहिँ कसरी हामीले त्यसको क्वालिटी क्वान्टिटीको सुनिश्चितता र त्यसमा चाहिँ हामीले तिर्ने पैसाको बारेमा चाहिँ ठुलो यो छलफलको विषय छ। यसमा खास गरेर मैले भन्दाखेरि धेरैचोटि उठाउने के गरेको छु भने यो हाम्रो देशमा डे बाई डे चाहिँ डिजिटल डिभाइड बढ्दै गएको छ। म धेरैचोटि यो जतिखेर आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हाम्रो धेरैजनालाई थाहा छ कि नेपालमा हामी एसटिजी गर्थ्यौँ हो कि, अनि हुम्ला जुम्ला गर्नु जति दुर्गम गयो त्यति बढी पैसा तिर्ने पर्ने, जबकि दुर्गममा यो सेवा चाहिँ अलि सुलभ र सस्तो बनाउनु पर्ने। तर हामीले सोसाइटीमा डे बाई डे नेपालभित्र चाहिँ हाम्रो डिजिटल डिभाइड यो बढिराखेको बेलामा चाहिँ हाम्रो चाहिँ अझै कमजोर वर्गलाई चाहिँ डिजिटल जुन उनीहरूको राइट्स छ त्यसलाई कसरी संरक्षण गर्नको एउटा त्यो कुरो। अर्को के हो भने अहिले चाहिँ डिजिटल प्लेटफर्ममा युज गरेर हामी जुन सर्भिसेस प्रडक्ट किन्छौँ, जसलाई कि हामी इ कमर्स भन्छौँ, चाहे त्यसलाई हामीले कहिले होम डेलिभरी गर्छौँ, कहिले औषधि किन्छौँ, कहिले अरू अरू चिज पनि किन्छौँ कि, र त्यो जब अन प्लेटफर्मबाट डिजिटल प्लेटफर्मबाट आएको गुड्सको क्वालिटीको कुरो होस्, क्वान्टिटीको कुरो होस्, त्यो बारेमा जब समस्या हो भने how to complain, कसरी त्यसको क्षतिपूर्ति हुने, कहाँ सिकायत गर्ने बारेमा चाहिँ हामी कहाँ मलाई थाहा पाएअनुसार चाहिँ त्यति पर्याप्त चाहिँ हाम्रो चाहिँ त्यो मेकानिजमहरू छैन। अब ज्योति बानियाजीले त हरेक दिन उठाउनुहुन्छ, हरेक सप्ताह कमसेकम हाम्रो संविधानले उपभोक्ताको अधिकार के छ, हामीले संविधानमा प्रदत्त अधिकारलाई हामीले जनतालाई दिनको लागि चाहिँ हामीले चाहिँ के कस्तो कानुनहरू बनायौँ, के कस्तो निर्देशिकाहरू बनायौँ र के कस्तो इन्स्टिट्युसन्सहरू बनाएको बारेमा चाहिँ अलिकता व्यापक रूपमा छलफल गर्नुहुन्छ। र खास गरेर हामी कहाँ जो नियमनकारी इकाइहरू छ गभर्मेन्टको, खास गरेर जस्तै हाम्रो विभागको भयो, हाम्रो एनटिए भयो, र यो दुइटै संस्थाले हाम्रो यो दुइटै यो जुन सर्भिसेस जो हामी सर्भिसेस डिजिटल सर्भिसेस लिन्छौँ र डिजिटल प्लेटफर्मबाट हुने सर्भिसेसको क्वालिटी, जसमा कि खास गरेर भनौँ अब अहिले त फेरि हाम्रो चाहिँ फिनान्सियल सर्भिसेसहरू बढी सुरु हुन्छ अनलाइन। हिजो प्रडक्ट थियो भने अब चाहिँ यो सर्भिसेसहरू सुरुहरू बेलामा चाहिँ सबभन्दा पहिले के लाग्छ मलाई भने कि यसको लागि चाहिँ हामीले उपभोक्तालाई कमसेकम चाहिँ यसको बारेमा सचेतना र शिक्षा कसरी अभिवृद्धि गर्ने बारेमा चाहिँ मलाई यो नियमन इकाइहरू, सरकारी इकाइहरूले चाहिँ एउटा राष्ट्रव्यापी अभियान चलाउनु पर्छ कि तपाईँहरूको यो अधिकार हो, तपाईँहरूको केही गुनासो भने यहाँ आउनुहोस् र युज गर्ने बारेमा पनि। त्यसैले पहिलो आवश्यकता के छ भनेदेखि हामीले डिजिटल कन्ज्युमर राइट्सको लागि चाहिँ हामी उपभोक्ताहरूलाई चाहिँ अवेरनेस र एजुकेसनको प्रोग्रामले चाहिँ हामी आगामी दिनमा चाहिँ क्यानले चाहिँ अग्रसरता लिएर राष्ट्रव्यापी विभिन्न शाखा मार्फत चाहिँ अगाडि बढाओस् भनेर मेरो पहिलो अनुरोध छ। दोस्रो के छ भने सरकारी निकायहरू खास गरेर एनटिए भयो, विभाग भयो, उहाँहरूलाई कानुनको कतिको पर्याप्तता छ, उहाँहरूसँग लिगल राइट्स, किनभने कानुनी अधिकार नभएपछि चाहिँ उहाँहरूले कारवाही चाहिँ गर्नलाई छैन। र कानुनी अधिकारले पनि यदि सानो सजाय हो भने नेपालमा त्यो कुरो चाहिँ त्यति ध्यानपूर्वक सुन्ने छैन। त्यसैले कि त सर्भिसेस अवरुद्ध गर्ने, त्यसैले लिगल एपरेटस हामीसँग कति बलियो छ, किनभने हामी अहिले चाहिँ लिगल कुराहरू, किनभने कुनै पनि तपाईँको कसैलाई कारवाही गर्नुभयो भने अहिले तुरन्तै चाहिँ फेरि चाहिँ लिगल बाट यदि हामी कमजोर छौँ भने हामी माथि चाहिँ त्यसले चाहिँ उहाँहरूले कुरो गर्नुहुन्छ। त्यसैले यो एउटा अवेरनेसको भयो, एउटा लिगल एपरेटसलाई कसरी बलियो बनाउने त्यसको बारेमा चाहिँ व्यापक रूपमा अलिक छलफल गर्नुपर्छ लिगल एक्सपर्ट्सहरूसँग जस्तो मलाई लाग्छ। दोस्रो के हो भने तेस्रो हामी कहाँको यो क्षेत्रको जज, किनभने भोलि यो चिज कहीँ अदालतमा गयो भने हाम्रो न्यायाधीशहरूलाई यो बारेमा कतिको अवेर हुन्छ, कतिको उहाँहरूले यसलाई संवेदनशील भएर कुरोलाई बुझिदिनुहुन्छ भने कुरो चाहिँ यो तेस्रो चाहिँ संवेदनशीलताको हो। चौथो के हो भने जसले यो सर्भिस गर्छ बिजनेस इन्स्टिट्युसन्स, जसमा कि भनौँ न चाहे टेलिकम सर्भिस प्रोभाइडर छ, इन्टरनेट सर्भिस प्रोभाइडर छ, अनलाइन बिजनेस गर्नेहरू छ, उहाँहरूको पनि यो बारेमा चाहिँ अलिक सचेतना र जागरुकता के हो भने तपाईँले प्रोपर सर्भिस दिनु भएन भने तपाईँहरूले यो दण्डको भागी पनि हुनुहुन्छ र तपाईँको बिजनेस लस पनि हुनसक्छ भनेर। र लास्टली हामी कहाँ चाहिँ यो सबै बारेमा चाहिँ अलि एकाडेमिक इन्स्टिट्युसन भनौँ न, प्राज्ञिक र अलिकता भनौँ न यो बारेमा चाहिँ मलाई व्यक्तिगत रूपमा थाहा छैन कि यसमा कुनै किसिमको रिसर्च इन्स्टिट्युसन्सहरूले, त्यसैले क्यानले आगामी दिनमा सम्भव छ भने कुनै विश्वविद्यालयहरूसँग चाहिँ या दुईटै विश्वविद्यालयहरू पनि हुनसक्छ कि हामीले यो क्षेत्रको चाहिँ एकाडेमिक इन्स्टिट्युसन्सहरूमा त्यहाँ पढाउँदाखेरि पनि यो कुरोमा चाहिँ अलिकता त्यो चिज चाहिँ सम्बोधन होस्, जसले गर्दाखेरि मान्छे चाहिँ यङ विद्यार्थी कालदेखि नै यो डिजिटल कन्ज्युमर राइट्सको बारेमा उसमा चाहिँ चेतनाको अभिवृद्धि होस् भन्न चाहन्छु। यति भनेर पुनः मलाई लाग्छ यो आज यो त मैले खालि आज यो विषय मैले नै पटक पटक हाम्रो नवराजजीलाई, हाम्रो क्यानको साथीहरूलाई चाहिँ उठाइरहेको छु कि यो डिजिटल कन्ज्युमर राइट्स, किनभने we are living in the digital age र डिजिटल एजमा हुँदाखेरि म कहिले काहीँ ह्युमरिस्टिक भन्छु, यो कहिले आजभोलि चाहिँ चिया खाने पैसा होस् नहोस् मोबाइलमा चाहिँ पैसा पहिले चार्ज गर्ने नभई चाहिँ हामीले चाहिँ फोन गर्ने वञ्चित हुने भन्ने छ। कि घरमा भएन बत्ती गएन भने यो के भन्छ डाटा लिएर चलाउनु पर्नेहरू हुनसक्छ, बाटोघाटो हो कि। त्यसैले यसलाई चाहिँ यो अब जीवनको अभिन्न भाग भइसक्यो। यो चाहिँ यो it is no more a luxury, it is हाम्रो जीवनको अभिन्न भाग भएको हुनाले यसलाई चाहिँ यसको चाहिँ क्वालिटी सर्भिसेस, क्वान्टिटी सर्भिसेसको लागि चाहिँ हामी उपभोक्ताको सचेतना, मैले अघि नै भने, लिगल फ्रेमवर्क्सहरू भयो, जजहरूको भयो, त्यसै गरी चाहिँ एकाडेमिक इन्स्टिट्युसन्समा अहिलेदेखि नै कमसेकम आइसिटी, IT पढ्ने विद्यार्थीहरू, कम्प्युटर पढ्ने विद्यार्थीहरू, ल पढ्ने विद्यार्थीहरूलाई चाहिँ आगामी दिनमा चाहिँ यो बारेमा चाहिँ सानो थोरै भए पनि यो क्षेत्रको मैले त के भन्छु भने एउटा सानै कोर्स भए पनि चाहिँ हाम्रो अब चाहिँ उच्च शिक्षामा कमसेकम यसलाई चाहिँ बिस्तारै समावेश गर्न जानुपर्छ, जसले गर्दाखेरि कुनै किसिमको आगामी दिनमा चाहिँ यो साइबरबाट हुने क्राइम पनि नहोस्, किनभने हामीले साइबर सिक्युरिटी, साइबर क्राइम पनि उपभोक्ताको चेतना, सचेतना र शिक्षाबाट मात्र रोक्न सक्छौँ। यति भनेर पुनः यो कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएको धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद गणेश सर, धेरै कुराहरूको बहसका निम्ति यहाँले जग बसाइदिइसक्नु भएको छ। आजका स्रोत व्यक्तित्वज्यूहरूले आजका व्यवस्थाहरू र भोलिका निम्ति चाल्नुपर्ने कदमहरू यिनै जगमा बसेर प्रकाश पार्नु हुने छ। हामी ज्ञान महासङ्घको उपस्थिति भएको, ज्ञान महासङ्घको काठमाडौँ उपत्यकाभन्दा बाहिर उपस्थिति भएको 17 जिल्लामध्ये कञ्चनपुर, दार्चुला, बझाङ, ओखलढुङ्गा, तेह्रथुम लगायतका जिल्लाहरूबाट उपस्थित रहेको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म कार्यक्रमका सहजकर्ता ज्ञान महासङ्घका केन्द्रीय सदस्य श्री सुहास खड्काज्यूलाई यो प्लेटफर्म हस्तान्तरण गर्न चाहन्छु। सुहासजी, over to you please.
Thank you. अब हामी यो स्रोत हाम्रो रिसोर्स पर्सनहरूबाट चाहिँ हामीले उहाँहरूको भनाइ मात्रै होइन कि हामीले केन्द्रित यो उपभोक्तासँग रिलेटेड कुराहरू जस्तै कन्ज्युमर राइटसँग रिलेटेड कुराहरूलाई चाहिँ केन्द्रित भएर चाहिँ हामीले उहाँहरूको भनाइ र अहिले भएका गतिविधिहरू, उहाँका तत्त निकायहरूमा तत्त संस्थाहरूमा भएका गतिविधिहरूको चाहिँ हामीले जानकारी लिन्छौँ र उहाँहरूको भनाइहरू पनि लिन्छौँ। र त्यो भन्नुभन्दा अगाडि र त्यो भनाइहरू लिनुभन्दा अगाडि चाहिँ एउटा मैले सानो प्रेजेन्टेसन तयार गरेको छु, जसमा चाहिँ हामी अलि बढी केन्द्रित रहेर चाहिँ कुराकानी गर्छौँ। म यो सेयर गर्न गइरहेको छु। ओके, सो डिजिटल कन्ज्युमर राइट्सको विषयमा हामी डिजिटल कन्टेन्टको कुरा गर्छौँ। मलाई गणेश सरले एकदम सजिलो बनाइदिनु भएको छ, किन भन्दाखेरि डिजिटल सर्भिस र डिजिटल कन्टेन्टको बारेमा उहाँले पर्याप्त रूपमा कुराकानीहरू गरिसक्नु भएको छ। त्यस कारणले मैले यसमा धेरै मेहनत गर्नु परेन। हामी डिजिटल कन्टेन्ट भन्ने बित्तिकै इबुक, सफ्टवेयर, गेम्स, त्यसै गरिकन यहाँ टेलिकम्युनिकेसन्सका कन्टेन्टहरू सबै कुराहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ। त्यसो हामीले उपभोग पनि गरिरहेका छौँ। त्यसै गरिकन डिजिटल कन्ज्युमर्सहरूले ट्यान्जिबल, इन्ट्यान्जिबल खालका चाहिँ एसेट्सहरू, त्यसका चाहिँ कन्टेन्टहरू चाहिँ हामीले लिइरहेका छौँ। जस्तै अघि पनि आइसक्यो टेलिकम्युनिकेसनका कुराहरू, इ कमर्सका कुराहरू, त्यहाँबाट हामीले कन्टेन्टहरूलाई चाहिँ लिने, कन्टेन्टहरू डेलिभरी भएका कन्टेन्टहरूलाई चाहिँ कन्ज्युमरले चाहिँ उपभोग गर्ने कुराहरू हामीले निरन्तर रूपमा चाहिँ निर्बाध रूपमा चाहिँ यी टेलिकम्युनिकेसन अपरेटर लगायतका चाहिँ ब्याङ्क अपरेटरहरूले हामीलाई चाहिँ प्रोभाइड गरिराख्नु भएको छ। सो केही तथ्यहरूमा जान्छु। डिजिटल कन्टेन्ट कसले जेनेरेट गरेको छ, कसले, जस्तै अघि हामीले सुरुमा पनि छलफल गऱ्यौँ आइएसपीको विषयमा, टेलिकम्युनिकेसन सेक्टरको विषयमा, फिनान्सियल सेक्टरको विषयमा, र हामीलाई खुसी लागेको छ, खुसी यस अर्थमा पनि लागेको छ कि हामीसँग त्यस क्षेत्रका महामहिम व्यक्तित्वहरू चाहिँ आज हाम्रो प्यानलमा चाहिँ रहेर उहाँहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ राख्नुहुनेछ र हामी त्यसबाट चाहिँ लाभान्वित हुनेछौँ। सो हामीसँग अब टेक्नोलोजीको कुरा गर्दाखेरि साइबर सेक्युरिटी पनि एउटा इम्पोर्टेन्ट पार्ट हो, जसमा चाहिँ कन्ज्युमर्सहरूले सेक्योरली चाहिँ कन्टेन्टहरू चाहिँ ब्राउज गर्न पाउनुपर्छ, कन्टेन्टहरूलाई चाहिँ लिड गर्न पाउनुहुन्छ र कन्टेन्टहरूलाई फिड पनि गर्न पाउनुपर्छ भन्ने कुरा छ भने अब यसको लिमिटलेस भइसकेको छ टेक्नोलोजीले गर्दाखेरि। क्लाउडमा पनि चाहिँ कन्टेन्टहरू बस्ने भएको कारणले गर्दाखेरि ती क्लाउडका कन्टेन्टहरूलाई कसरी म्यानेज गर्ने र कन्ज्युमरले त्यसबाट चाहिँ कसरी बेनिफिट लिने भन्ने कुराहरू पनि अर्को पार्टको चाहिँ एउटा नितान्त रूपमा डेभलपिङ तथा चाहिँ डेभलप कन्ट्रिजहरूमा चाहिँ आइसकेको अवस्था पनि हो। र केही अपडेटहरू युएनका चाहिँ गाइडलाइन्सहरू आइसके पछाडि जुन युएनको गाइडलाइन्सको 8वटा राइट्सहरूलाई चाहिँ अगाडि बढाएको छ कन्ज्युमरको केसमा, right to satisfaction of basic needs, safety, choose होइन भनेको चाहिँ fair pricing, heard, redress, consumer education र हेल्थ इन्भाइरोमेन्ट। मैले यसलाई क्विकली मुभ अन गरेँ किन भन्दाखेरि यो आफैमा चाहिँ सेल्फ अन्डरस्ट्यान्ड नै छ। र वर्ल्ड कन्ज्युमरको हिसाबले हेर्दाखेरि वर्ल्ड कन्ज्युमर प्रोटेक्सनको कन्टेक्सलाई लिएर हेर्दा हामीले केही तथ्यहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै 55% चाहिँ कम्पन्सेसन चाहिँ फिनान्सियल कम्पन्सेसन चाहिँ कन्ज्युमरहरूले पाइरहेको अवस्था हो यो वर्ल्ड वाइड सिनारियोलाई हेर्दाखेरि। त्यसबाट हेर्दाखेरि हामीले नेपालमा कति हदसम्म चाहिँ कन्ज्युमर्सहरूलाई कम्पेन्सेट गर्न सकेका छौँ त्यो भन्ने आफैमा पनि एउटा डिस्कसनको विषय रहेको छ। त्यसै गरिकन 29% भनेको चाहिँ नियर अबाउट 30%ले चाहिँ इ कमर्सका डिस्प्युटहरूलाई चाहिँ गएर चाहिँ आउट अफ कोर्ट चाहिँ रिजल्भ गर्न सकेको अवस्था छ। अघि सुरुवाती फेजमा पनि, कार्यक्रमको सुरुवाती फेजमा पनि इ कमर्सका कुराहरू आएका छन्, जस्तै एक किसिमको डेलिभरी गर्ने प्रमिस गर्ने अनि त्यस पछाडि आएर डेलिभरी मेकानिजममा चाहिँ एरर मात्र होइन कि डेलिभरी प्रडक्टमा समेतको एररहरू भएको पाइएको छ, त्यसलाई रिएड्रेस कसले गर्ने भन्ने क्वेसनहरू चाहिँ यहाँ तर्कात रूपमा चाहिँ उठिरहेको छ। 75% of our members are consulted by governments on the development of consumer laws and policy. यो कन्ज्युमर इन्टरनेसनलको पनि रिपोर्टमा यो कुरा रहेको छ। भनेको चाहिँ यो नितान्त रूपमा पोलिसी र गाइडलाइन्सहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि हामीले यहाँबाट चाहिँ निष्कर्ष निकाल्न सक्छौँ। र डेभलप्ड कन्ट्रिजहरूमा जस्तै युरोपियन युनियन अथवा युरोपियन पार्लियामेन्ट युकेहरूमा चाहिँ जिडिपिआर चाहिँ प्रोभिडेन्टली चाहिँ यो लागू गरिएको पाइएको छ, जसमा चाहिँ right to inform, right to access, rectification, erasure, restrict processing, data probability, object लगायतका कुराहरू छन्, जुन चाहिँ युएनले अघि सारेका 8वटा तथ्यहरूलाई र यसलाई गर्दाखेरि लगभग एउटै कुराहरू चाहिँ म्याच हुन आउँछ। र यी सबै राइट्सहरू के हामीसँग उपलब्ध छन् त? पक्कै पनि हामीले यसमा चाहिँ मन्थन गर्नुपर्ने जरुरी छ र त्यो मन्थन चाहिँ आज हामी यही प्यानलबाट चाहिँ गर्न गइरहेका छौँ। र कन्ज्युमर एक्टको लागि एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ। कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 अथवा चाहिँ कन्ज्युमर प्रोटेक्सन एक्ट 2018ले पछाडि चाहिँ जुन अहिले निष्कर्षहरू पछाडि जुन छलफलबाट आएका छन्, कन्ज्युमर प्रोटेक्सन एक्टमा चाहिँ हुनुपर्ने संशोधनका लगायतका विषयहरू, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ, किन भन्दाखेरि आज हामीसँग अधिवक्ता ज्यू नै हुनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यहाँ कतिपय अवस्थामा पत्र पत्रिकामा हेर्न पाइन्छ, कन्ज्युमर राइट्सको चाहिँ टेरिटोरी अथवा चाहिँ जियोग्राफिकल बाउन्ड्रिज भनेको चाहिँ लिमिटलेस छ। किन भन्दाखेरि इन्टरनेटमा हामीले कुनै पनि बिजनेस गर्छौँ भने त्यो बिजनेसका उपभोक्ताहरू चाहिँ बियोन्ड the कन्ट्रिजको बाउन्ड्री पनि पर्छन्। भनिसके पछाडि लोकल एक्ट मात्रै होइन कि हामीले इन्टरनेसनल एक्टलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै युरोपियन कन्टेक्स्ट अथवा अमेरिकन कन्टेक्स्टमा चाहिँ हामी ती खालका कस्टमरहरूलाई चाहिँ सर्भिस दिइरहेछौँ भने त्यहाँका चाहिँ लिगल प्यारामिटर्सहरू, लेजिस्लेसनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो इन्टरनेसनल ट्रेड गर्दाखेरि अथवा भनौँ इन्टरनेसनली चाहिँ इ कमर्समा जाँदा अथवा चाहिँ इन्टरनेसनली चाहिँ कन्ज्युमर्सहरूसँग डिल गरिराख्दाखेरिको अवस्थामा। अब त्यस कारणले हामीले हात जोड्ने बेला भइसकेको छ र हामीले यो हात जोड्ने प्रयास पनि गरेका छौँ यही कार्यक्रम मार्फत। अघि यो विषयमा पर्याप्त छलफल भइसकेको कारणले गर्दा म यसमा गइनँ। र हामीले यो पाएको तथ्य के भन्दाखेरि हामी कन्ज्युमर प्रोटेक्सन सबैलाई चाहिन्छ भन्ने कुरो हामीले सबैलाई थाहा छ र यसलाई डिस्कसन गर्ने, पोलिसी बनाउने कुराहरू एकदम कम हुन्छन् र यसलाई लिड गर्ने मान्छेहरू भने अझै पनि धेरै कम हुन्छन् भन्ने कुराहरूको चाहिँ तथ्य रूपमा तथ्याङ्कहरू हामीले देख्न सक्छौँ। यदा कदा हामीले देख्ने मात्रै होइन कि त्यसलाई सधैँ पत्र पत्रिकामा हामीले पढिरहेका छौँ, हामीले बुझिरहेका पनि छौँ। र यही सन्दर्भलाई चाहिँ समय साथ गर्दै हामी अब ढिलो नगरिकन हामी फ्लोरमा, सरी प्यानलमा जाँदैछौँ र त्यसपछि हामी फ्लोरमा आउँछौँ र आफ्नो फ्लोरमा क्वेसनहरू चाहिँ तपाईँहरूले केही छ भने पहिले पनि रेडी गर्न सक्नुहुन्छ अथवा चाहिँ बिचमा पनि तपाईँले च्याट रुम अथवा चाहिँ हाम्रा साथीहरूलाई चाहिँ सचिवालयका साथीहरूलाई क्वेसन पास पनि गर्न सक्नुहुन्छ। र म ढिलो नगरिकन अब प्यानल डिस्कसनतिर जान चाहन्छु। हामीसँग नेपाल राष्ट्र ब्याङ्कको किरण पण्डित सर हुनुहुन्छ। उहाँ ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका निर्देशक पनि हुनुहुन्छ। उहाँलाई पूर्ण स्वागत गर्न चाहेँ। किरण पण्डित सर, उहाँलाई स्वागत छ पूर्ण। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री अर्जुन घिमिरेज्यू। उहाँ नेपाल दूरसञ्चार प्राधिकरणका उपभोक्ता हक संरक्षण विभागका निर्देशक हुनुहुन्छ। टेलिकम्युनिकेसन सेक्टरलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। यहाँलाई पूर्ण स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री शिवराज सेराईज्यू। उहाँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक पनि हुनुहुन्छ। यहाँलाई पूर्ण स्वागत छ एवं प्रवक्ता पनि हुनुहुन्छ सोही विभागको। त्यसै गरी उपभोक्ता संरक्षणका लागि चिरपरिचित अनुहार श्री ज्योति बानिया, अधिवक्ता, सर्वोच्च अदालत तथा उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष पनि हुनुहुन्छ। एकमुष्ट रूपमा स्वागत गर्दै र यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, यो वेबिनार जोइन गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म कार्यक्रममा अगाडि बढ्न चाहेँ। र पहिलो प्रश्नबाट चाहिँ अहिले कोभिड-19को सन्दर्भमा मात्रै होइन कि जगजाहेर नै छ कि फिनान्सियल सेक्टर र फिनान्सियल सर्भिसेसहरू डिजिटल सर्भिसको चाहिँ एउटा चाहिँ अभिन्न अङ्ग हो। बैङ्क तथा वित्तीय संस्थामा चाहिँ आजको मूलभूत आवश्यकता पनि रहेको छ।
के भइरहेको छ त यो ब्याङ्क तथा वित्तीय संस्थाभित्र, के भइरहेको छ उपभोक्ताहरूलाई संरक्षण गर्ने प्रयासहरू र के भइरहेका छन् ती सर्भिस डेलिभरी गर्ने केसमा चाहिँ आएका गुनासाहरूलाई कसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिइरहेको छ, जो अर्थ मन्त्रालयको अभिन्न अङ्ग पनि हो, कसरी लिएको छ भन्ने कुरा बुझ्नको लागि, जान्नको लागि म किरण पण्डित सरलाई चाहिँ यो प्रश्न उहाँलाई पस्कन चाहन्छु। Kiran Pandit sir, please.
Thank you Subhash sir. सबै गण्यमान्यज्यूहरूलाई मेरो नमस्कार। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सन भनेर बुझ्छौँ हामी हाम्रो क्षेत्रमा यसलाई। वाइडर कन्ज्युमर प्रोटेक्सनभित्र वित्तीय ग्राहकहरूको संरक्षणको रूपमा चाहिँ हामी राष्ट्र ब्याङ्क लागिरहेछौँ। यसमा चाहिँ संसारभरिको अभ्यास हेर्ने हो भने फाइनेन्सियल कन्डक्टलाई धेरै ठुलो भ्यालु दिएको हुन्छ। How you conduct your customers, तपाईँको कन्ज्युमरसँगको कन्डक्ट कस्तो छ बिएफआइसको भन्ने हिसाबले एउटा भिन्न एक्ट अथवा भिन्न नियामक निकायको परिकल्पना गरिएको हुन्छ। अब नेपालमा चाहिँ त्यसरी अर्को भिन्न निकाय नभएर नेपाल राष्ट्र ब्याङ्कले नै जब ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गरिराखेको छ भने यो कन्डक्टको पार्ट पनि नेपाल राष्ट्र ब्याङ्कले नै हेर्ने गरेको छ अहिलेसम्म। अब यसको अहिलेसम्मको हाम्रो इनिसिएटिभ्सहरू चाहिँ के गर्यौँ त, यसमा के भइरहेछ भनेर जुन सुभाष सरले प्रश्न उठाउनु भएको छ त्यसमा चाहिँ म ब्रिफली जाँदाखेरि हामी पहिलेदेखि नै वित्तीय ग्राहक संरक्षणको अलिअलि कुरा गर्दै थियौँ। 63 सालमा आएर नेपाल सरकारले एउटा यो यतापट्टिको यो ऋणीहरूको चाहिँ गुनासो व्यवस्थापनको लागि, उनीहरूको ग्रिभान्स ह्यान्डलिङको लागि चाहिँ मेनली टार्गेटेड टु ऋणीहरूको लागि मात्रै सुरु भयो 63 सालमा एउटा गुनासो व्यवस्थापन समिति भनेर। त्यसले नै ऋणीहरूलाई सुनवाई गर्दै आइरहेको थियो, तर उता डिपोजिटरहरूको अथवा अरू खालका सेवाग्राहीहरूको, अरू वित्तीय ग्राहकहरूको हित संरक्षणको लागि हामी ब्याकग्राउन्डमा काम गरिरहेको थियौँ। भन्न खोजेको सुपरभिजनको दौरानमा, नियमनको दौरानमा उनीहरूको हितलाई संरक्षणमा गर्नुपर्छ भनेर यही अभ्यासलाई होइन, अब त यसको लागि एउटा फुल फ्लेजेड निर्देशन नै चाहिन्छ भन्ने भएपछि 2072 सालमा नेपाल राष्ट्र ब्याङ्कले एउटा फुल फ्लेजेड वित्तीय ग्राहक संरक्षण र वित्तीय साक्षरता सम्बन्धी निर्देशन जारी गर्यो र त्यो अहिलेसम्म चलिरहेकै छ। त्यसलाई 76 सालमा आएर मौद्रिक नीतिले चाहिँ ऋणीहरूलाई मात्रै फोकस नगरेर अब सबै खालका वित्तीय ग्राहकहरूको लागि हामी संरक्षणको लागि एउटा भिन्न इकाइ नै गठन गर्छौँ भनेर परिकल्पना गर्यो 76 सालमा र सोही बमोजिम इकाइ गठन भयो नियमन विभाग अन्तर्गत। र 77 सालमा आएर हामीले वित्तीय ग्राहक सुनवाईको लागि एउटा केही न केही कार्यविधि चाहिन्छ, पब्लिकले थाहा पाउनुपर्छ हामी कसरी ह्यान्डल गर्छौँ त भन्ने कुरा, यो फाइनेन्सियल कन्ज्युमरको राइटलाई कसरी ह्यान्डल गर्छौँ भन्ने कुरा भनेपछि हामीले 77 सालमा फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सनको लागि एउटा म्यानुअल जारी गऱ्यौँ र अस्ति 78 साल वैशाख 2 गतेदेखि नै हामीले एउटा अनलाइन पोर्टल पनि ग्रिभान्स लज गर्नको लागि पोर्टल पनि सुरु गऱ्यौँ। यसरी हामीले इनिसिएटिभ्सहरू लिइराखेकै छौँ र जसरी अघि सुभाष सरले क्विकली देखाउनु भयो 8वटा प्रिन्सिपल भने जस्तै हामी मोटामोटी त्यही प्रिन्सिपलहरूलाई नै फलो गरेर उनीहरूको पहिला त मेरो कस्तो राइट चाहिँ प्रोटेक्टेड छ, मेरो के चाहिँ मेरो राइट प्रोटेक्टेड छ र म चाहिँ कहाँ मेरो सुनवाई हुन्छ र त्यो सुनवाई कसरी हुन्छ र यसको चाहिँ डिस्क्लोजर अथवा यो रेकर्ड किपिङ कसरी हुन्छ भन्ने कुरालाई नै हामीले त्यो कार्यविधि मार्फत गरेका छौँ। अब एकातिर हामी भनौँ न कलेजमा पनि पढ्छौँ, म्याकडोनल्डले एउटा कफी पोखिएको केसमा चाहिँ लाइब्याक महिलालाई 2.8 भन्दा बढी मिलियन डलर फाइनेन्सियल कम्पेन्सेसन गर्यो रे, जब एउटा कफी पोखियो त्यो कफीले पोल्यो भन्ने भरमा भन्छौँ हामी। तर नेपालमा चाहिँ हामी वाइडर सेक्टरमा कन्ज्युमर राइटको कुरा गर्दाखेरि होइन तपाईँले जानेर बुझेरै गर्नु पर्थ्यो भनेर कन्ज्युमरकै गल्ती भइरहेको कि जस्तो यो वाइडर पर्सपेक्टिभमा, किन अघि सुभाष सरले प्रेजेन्टेसन देखाउँदा पनि very few people will follow what is consumer right भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। अब हाम्रो चाहिँ म डिजिटलभित्र जाँदाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ यो फाइनेन्सियल कन्ज्युमरलाई डिजिटल डिभाइडमा हेरेर डिजिटल फाइनेन्सियल कन्ज्युमर भन्न थालेका छैनौँ, तर जसै जसै फाइनेन्सियल सर्भिसेसहरू डिजिटाइज हुँदैछन् त्यसरी नै हामीले साइबर सेक्युरिटीको कुरा मार्फत, डेटा इन्टिग्रिटीको कुरा मार्फत र एडिक्वेट डिस्क्लोजर, एडिक्वेट ट्रान्सपेरेन्सीको कुरा मार्फत डिजिटल सर्भिसेसहरूमा पनि फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सन हुनुपर्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढिरहेछौँ। अहिलेलाई मैले यतिमै छुट्याउन चाहेँ, बाँकी थप्दै जाउँला छलफलको क्रममा। Over to you Subhash sir.
Okay, मलाई विभिन्न माध्यमबाट चाहिँ प्रतिप्रश्नहरू पनि आइरहेको छ र त्यही सोही प्रतिप्रश्न चाहिँ अहिले नै म गाँस्न चाहेँ।
गुनासाहरू कन्ज्युमरका धेरै हुन्छन्, अनि फेरि यही गुनासाको बिचमा रहेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सीमित स्रोत र सीमित साधनमा बसेर पनि कार्य गर्नुपर्ने हुन्छ। के कन्ज्युमर्सहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले लाउनु पर्ने ध्यान पर्याप्त रूपमा पुगेको छ या छैन?
अहिले त हामीले भनौँ न सार्वजनिक रूपमै तपाईँहरूको गुनासो यहाँ लज गर्न सक्नुहुन्छ भनेका छौँ। आजकै मितिमा पनि हामीले यो जुन निषेधाज्ञाको क्रममा वित्तीय ग्राहकहरूलाई कुनै पनि समस्या पर्ला भनेर हाम्रो वेबसाइटमा फ्लोटिङ नोटिस, वेबसाइट खोल्ने बित्तिकै पनि फ्लोटिङ नोटिस आउने गरेर पेमेन्ट सिस्टममा पऱ्यो भने कसलाई फोन गर्ने, नियामकतिरको पऱ्यो भने अब मेरै नाम छ होइन त्यहाँ फोन गर्ने, र त्यस्तै विदेशी मुद्राकोतिर छ भने कसलाई फोन गर्ने, कहाँबाट तपाईँ इन्फर्मेसन लिन सक्नुहुन्छ, तपाईँ कसरी सर्भिस लिन सक्नुहुन्छ। र यही कुरालाई फेरि हामीले ब्याङ्क तथा वित्तीय संस्थामा पनि हरेक वित्तीय संस्थामा एउटा गुनासो सुनवाई इकाइ हुनुपर्छ, गुनासो सुनवाईको पोर्टल हुनुपर्छ, हटलाइनको व्यवस्था गरिएको हुनुपर्छ भनेर हामी लागिरहेछौँ। र अहिले जस्तो खालको गुनासाको हामी इन्काउन्टर गर्छौँ, जति फ्लो आइरहेछ त्यो हिसाबले हेर्दाखेरि हामी लागिरहेछौँ। र उही को आइपुग्नुहुन्छ को आइपुग्नुहुन्न भन्ने चाहिँ अवेरनेसको कुरा अघि मान्य मन्त्रीज्यूले भन्नुभएको जस्तो अवेरनेस बढाउनु पर्ने त यतापट्टि पनि च्यालेन्जेस छ, किन सबै दूरदराजमा सबैलाई आज मैले राष्ट्र ब्याङ्कमा फोन गरेँ भने मेरो समस्या चाहिँ सुनवाई हुन्छ भन्ने जानकारी नभएको पनि हुनसक्छ। तर जति हामीसँग ठोकिनुहुन्छ र जति यो बढ्दो क्रममा म देखिरहेको छु, उहाँहरू सामान्य 20 रुपियाँ एटिएममा चार्ज गर्यो भने पनि आजभोलि फोन गर्नुहुन्छ, त्यो लेभलको अवेरनेस सहरी क्षेत्रमा त भइसकेको छ। र भने हामी then and there फेरि त्यो कुरा चाहिँ we go back to financial institute र के हो तपाईँहरू त यो कुरालाई चाहिँ सल्भ गरिदिनु पऱ्यो भन्ने भएपछि then and there solve हुने पनि गरेको छ। र यो कारणले यो ग्रोइङ छ भन्छु म, यो इभल्भिङ छ, 100% त होइन तर it is increasing. Over to you.
Okay, thank you. र यहाँ उपस्थित हुनुभएका महानुभाव तथा फेसबुक लाइभबाट पनि सुनिरहनु भएको महानुभावहरूले बुझिसक्नु भएको छ कि यदि ब्याङ्क तथा वित्तीय संस्थासँग रिलेटेड कन्ज्युमर राइट्सको विषयमा अथवा चाहिँ कन्ज्युमर प्रोटेक्सनको विषयमा तपाईँहरूले चाहिँ लबी गर्नु पर्यो अथवा चाहिँ यहाँ गुनासो राख्नु पर्यो भने सेट ओभर किरण पण्डित सरलाई डाइरेक्टली फोन गरेर पनि यहाँले चाहिँ आफ्नो चाहिँ गुनासो राख्न सक्नुहुन्छ। उहाँले त्यो सहज वातावरण हामीलाई बनाइदिनु भएको छ। त्यस्तै अब यहाँ लिगल लेजिस्लेसन त्यसपछि आएर लका कुराहरू चाहिँ पनि आएको छन् पूर्ववक्ताहरूबाट। त्यस कारणले गर्दाखेरि हामीसँग ज्योति बानिया जो अधिवक्ता पनि हुनुहुन्छ कानुन क्षेत्रको, र त्यसपछि आएर कन्ज्युमर संरक्षणमा लामो समयसम्म चाहिँ लागिराख्नु भएको महानुभाव पनि हुनुहुन्छ। र उहाँलाई यो एउटा प्रश्न प्रवेश गर्न चाहेँ, त्यो भनेको चाहिँ जस्तै यो रेगुलेटरी फ्रेमवर्क हामीसँग सफाइ छ त भन्ने कुरा एउटा चाहिँ प्रश्न गर्न चाहेँ भने अब यो अघि पनि मैले प्रस्तुतिकरणकै क्रममा गरिसकेको छु, रेगुलेटरी फ्रेमवर्क चाहिँ नेसनल मात्रै नभएर क्रस कन्ट्री लेजिस्लेसन फ्रेमवर्कलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब इ कमर्सको कुरा गर्ने हो भने क्लाइन्ट भनेको चाहिँ नेसनल मात्रै नभएर इन्टरनेसनल पनि हुन सक्यो। त्यस कारणले गर्दाखेरि त्यो रेगुलेटरी फ्रेमवर्क हामीसँग रेगुलेटरी लजहरू लेजिस्लेसनहरू चाहिँ पर्याप्त पुगेका हुन् कि होइनन् र तिनले चाहिँ कन्ज्युमरलाई संरक्षण गर्न सक्छन् कि सक्दैनन् भन्ने पहिलो प्रश्न रहेको छ भने त्यसैको प्रति प्रश्नको रूपमा चाहिँ सर्वोच्च अदालत लगायत अन्य अदालतहरूमा चाहिँ यो कन्ज्युमरलाई प्रोटेक्सन गर्ने विषयको बहसहरू कतिको रूपमा चाहिँ अगाडि बढिरहेको छ, त्यो कुरा जानकारी गराइदिन ज्योति बानियाज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
सुभाषजी धन्यवाद छ। पहिला त क्यान र क्यानका पदाधिकारीलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूले यसो हेर्दाखेरि सामान्य भए पनि ठुलो काम उठाउनु हो। यो चाहिँ कहिले कहिले भारी बोक्ने भन्छ, यो भारी बोक ठुलो भारी बोक्नु हो, यसको लागि मुरी मुरी धन्यवाद छ। अब अहिले चाहिँ दुनियाँ डिजिटल वर्ल्ड भनिन्छ, त्यस्तोमा गइसकेको अवस्था छ। अब हामीले त यो महामारीले पनि धेरै कुरा सिकायो र यो विशेष गरी अहिले दुनियाँ चाहिँ अब तिनवटा लडाइँमा छौँ। अहिले संसारैभरि तिनवटा लडाइँमा छ भनिन्छ। एउटा चाहिँ के छ भने एउटा लडाइँ प्रविधिको छ,
ज्योति बानिया सर, मलाई लाग्छ उहाँको केही प्राविधिक समस्या रहन गयो होला। हामी उहाँलाई पूर्ण यी प्रश्नहरूका साथ पुनः हामी जोइन गर्नेछौँ। मैले अर्को प्रश्न प्रस्तुत गर्न चाहेँ अथवा पस्कन चाहेँ। यो प्रश्न छ टेलिकम्युनिकेसन सेक्टरलाई, जुन अत्यावश्यक सेवाको रूपमा पनि रहिसकेको छ। यो भन्दा भन्दै हाम्रो अर्जुन सर चाहिँ मुस्कुराउनु पनि भएको छ। यो प्रश्न टेलिकम्युनिकेसन सेक्टरको चाहिँ भूमिका चाहिँ आजको दिनमा हामीले बिर्सन सक्दैनौँ। यो कोभिड-19मा पनि हामीलाई यसरी टेलिकम्युनिकेसन सेक्टरकै देनबाट चाहिँ हामीलाई यसरी जोड्न सफल गरेको छ। प्रविधि आज निकै अगाडि पुगेको छ र त्यसलाई आत्मसात गर्दै क्यान महासङ्घ पनि अगाडि बढिरहेको अवस्था हो। अर्जुनज्यूलाई मैले यो प्रश्न के गर्न चाहन्छु भने टेलिकम्युनिकेसन सेक्टर भनेको एउटा चाहिँ डाइभर्स सेक्टर, अनि नेसनली मात्रै होइन इन्टरनेसनल प्रिन्सिपल्सहरू, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरूलाई चाहिँ एप्लाई गरेर चाहिँ चल्ने उसमा चाहिँ कन्ज्युमर्सहरू यति धेरै कन्ज्युमर हुनुहुन्छ कि आज चाहिँ भनौँ हाम्रो घर घरमा धेरैभन्दा धेरै कन्ज्युमर डिभाइसेसहरू पनि छ, त्यसमा हामी कन्टेन्ट पनि ब्राउज गर्छौँ, कन्टेन्टलाई हामी उपभोग पनि गर्छौँ। त्यसै गरिकन टेलिकम्युनिकेसनमा हामी कल लगायतका अलिक क्वालिटी अफ सर्भिसका कुराहरू छ। कसरी नियमनकारी निकाय दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरणले कसरी हेरिरहेको अवस्था हो यी कुराहरूलाई? अर्जुन सर म्युट भन्नुभयो हजुर।
ल, सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त क्यान फेडरेसनलाई यो कार्यक्रम आयोजना गरी यो यसरी चाहिँ भर्चुअल मिटिङमा सहभागी गराउनु भएकोमा धन्यवाद।
सुभाषजी।
हजुर ज्योति सर, म हजुरकोमा आउँछु है, एउटा प्रश्न लिएको छु।
धन्यवाद। अब जस्तो अहिले को यो समयमा दूरसञ्चार सेक्टरको भूमिका भनेको यो डिजिटल कन्टेन्ट, डिजिटल इक्विपमेन्टहरू यी सबैको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट सेक्टर भनेकै टेलिकम सेक्टर हो। र अब जस्तो यहाँले सोधेको क्वेसनहरू छ, घर घरमा डिभाइस छ, घर घरमा इन्टरनेट नभइकन चलेको छैन जुन भन्ने कुरो छ, त्यसको लागि प्राधिकरणले जुन जति पनि डिजिटल इक्विपमेन्टहरू छन् नि, त्यो इक्विपमेन्टहरूलाई आइएसओ मापदण्ड अनुसार हुनुपर्छ भनेर क्वालिटी के अरे टाइप एप्रुभल गराउने, टाइप एप्रुभल भइसकेको इक्विपमेन्ट मात्रै नेपालमा भित्रिन पाउन्, भित्रिएपछि त्यसले चाहिँ अलिकति क्वालिटीलाई चाहिँ एस्योर गर्छ, क्वालिटी युक्त इक्विपमेन्ट आउँछ भनेर त्यो व्यवस्था गरेको छ। त्यो अनुसार चाहिँ एनटिएले विभिन्न कम्पनीहरूलाई त्यसै अनुसार रिकमेन्डेसन गर्छ र त्यसै अनुसार बाहिरबाट इक्विपमेन्ट आउने गरेको छ।
ओके, म हजुर प्लिज कन्टिन्यू गर्नु होला।
अब
अर्जुन सर के
ल फेरि कुरा गरौँ न, ज्योति सरलाई गरौँ न।
ओके, यसमा हामीले थोरै ज्योति अर्जुन सरको कुराबाट थोरै ब्रेक लिएका छौँ, हामी फेरि जोइन गर्छौँ। ज्योति सर जोइन हुनुभएको जस्तो छ। ज्योति सर हुनुहुन्छ, हामीलाई सुनिरहनु भएको छ? ओके, प्लिज
धन्यवाद। मैले मेरो मात्रै मेरो प्रब्लम अलिकति भयो यहाँ। म चाहिँ तिनवटा दुनियाँमा लडाइँ छन्, एउटा प्रविधिको छ, अर्को व्यापारको छ, अर्को प्राकृतिक स्रोतको छ। अब नेपाल पनि प्रविधिको लडाइँमा सुरु भइसकेको छ, नेपालको आन्तरिक रूपले भइसकेको छ। मलाई खुसी के अर्थमा लाग्छ भन्दाखेरि यो धारा 44 मौलिक हकमा गुणस्तरीय सेवा र वस्तुको कुरा गरेको छ, राज्यको नीतिमा त्यस्तै खालि प्रविधिको कुरा गरेको छ। यति मिठोसँग लेखाएको छ कि एकपल्ट नेपालको संविधानमा सायद हामीले यो डिजिटल वर्ल्डकै हिसाबमा अब कस्तो जान्छ भनेर फरसाइड गरेर अलिकति यहाँ लेखिरहेको अवस्था छ। र उपभोक्ता संरक्षण ऐन चाहिँ तर्जुमा गर्दाखेरि पनि भेषराज शर्मा अनि धनराज ज्ञवालीले मलाई जिम्मा दिएको थियो। हामीले पनि यो विषय अलिकति हालेका छौँ, त्यो अलिकति अनुचित व्यापारिक क्रियाकलापभित्र चाहिँ के पार्ने के नपार्ने भन्ने विषय थियो। र त्यसमा पनि दुईवटा कुरा हामीले फोर्सी गरिसकेको अवस्था थियो। एउटा डिजिटल यो मार्केट प्लेस बनिसकेका हुन्छ यो ऐन आउँदाखेरि, अर्को भनेको चाहिँ डिजिटल फाइनेन्सिङ सर्भिस चाहिँ सुरु भइसकेको हुन्छ भन्ने थियो। लगभग नेपालमा राम्रोसित अगाडि बढिसकेको अवस्था छ। र त्यसमा पनि हामीले के छ भने अहिले हामी यो अहिले समस्या कुरा गर्दाखेरि चाहिँ निकै खाले समस्याहरू छन्। तपाईँ हामीले उपभोक्ताको तर्फबाट हेर्दाखेरि चाहिँ के छ भने अहिले पनि यो सबै डिजिटल कन्टेन्टमा समावेशिता छैन, पहुँच सबैको छैन। त्यसै गरी के छ भने सबैको यो लिन सक्ने शिक्षा छैन। अब हामीसँग पूर्वाधार छैन। अब अर्जुनजीले त भन्नु होला अहिले हामीसँग पूर्वाधार कता भनेर, पूर्वाधार छैन। अब विशेष गरी डिजिटल फाइनेन्सिङ सर्भिसमा राष्ट्र ब्याङ्क चाहिँ अड्डा, अब हुन त मिठोसँग भन्नुभयो किरणजीले, तर पनि उपभोक्ताको आँखाबाट हेर्दाखेरि उहाँको मैले उसलाई पनि प्रष्ट भाषामा सार्वजनिक रूपले भन्ने अवस्था छ, उहाँहरू ब्याङ्कको कागज मिलाइने अड्डा मात्रै हुनुभयो, उपभोक्ताको लागि कहिले हेर्नु भएन। खालि सुन ल्याउने, त्यसपछि ब्याङ्कको केस पनि ट्रान्जिट हेर्ने, उपभोक्ताको लागि नहेर्ने अड्डा भएको छ। र त्यस्तै माथि चाहिँ डिजिटल फाइनेन्सिङ सर्भिसमा हामी गइसकेका छौँ। त्यतातिर हेर्ने कुरा त उहाँहरूले कसरी कारोबार गरेका छ, के गरेका छ भन्ने कहिले कहिले कस्तो हुँदो रहेछ भने अदालतमा मुद्दा पर्छ, मुद्दाको बेलामा यो सार्वजनिक सरोकारको मुद्दामा पनि राष्ट्र ब्याङ्कको तर्फबाट कसको पक्षमा कुरा आउँछ भन्दाखेरि होइन ब्याङ्कको तर्फबाट कुरा आउँछ, जनताको तर्फबाट कुरा आउँदैन। तर राष्ट्र ब्याङ्कलाई आफैले के थाहा छैन भने यो म भनेको त के हो, खालि ब्याङ्कको रेगुलेटर मात्रै हो, उपभोक्ताको प्रोटेक्टर होइन भन्ने उहाँहरूलाई पनि परिरहेको अवस्था छ। यो अवस्था छ। अब यसो हेर्दाखेरि चाहिँ हामी अहिले दुईवटा पार्टमा एकदम अल्झिरहेको अवस्था छ। अब सुरु भइसकेका छौँ। एउटा डिजिटल मार्केट प्लेसको रूपमा हामी एकदमै राम्रोसँग काम अगाडि बढिसकेका छ। अर्को फाइनेन्सिङ सर्भिस चाहिँ डिजिटल फाइनेन्सिङ सर्भिस चाहिँ अगाडि बढिसकेको छ। अझ नेपालमा आउनै बाँकी भनेको डिजिटल इन्डेक्स आउनु बाँकी छ। त्यसै गरी के छ भने स्मार्ट यो फोन मार्फत गर्ने त्यो म्यापिङ लगायतका कारोबारको विषय आउनु बाँकी नै छ। यी सबै कुरामा हामी कहाँको चाहिँ के छ त समस्या भन्दाखेरि धेरै खाले समस्या यो बिचमा छ। तपाईँले एउटा दुईवटा केसहरू पनि भन्न चाहेँ। यो लकडाउनभन्दा जस्ट अगाडि 5-7 दिन अगाडि चाहिँ एउटा मुद्दा हाम्रै जाहेरीमा सिआइबीले हाल्यो। त्यसमा के थियो भने यो यही डिजिटल कन्टेन्टलाई प्रयोग गरेर 7,000 रुपियाँको ग्रिन टी लिएर आएर के छ भने 40,000 रुपियाँ बेच्या। त्यसलाई चाहिँ अनि नेपालबाट रसिया पैसा लिएर गएको। त्यसमा चाहिँ एउटा मुद्दा यो उपभोक्ता संरक्षण मञ्चकै जाहेरीले नेपाल सरकार भनिकन डिजिटल कन्टेन्टै प्रयोग गरेर के छ भने गरेको उप मुद्दा चल्यो। अब यसो हेर्दाखेरि त्यो मुद्दा हेर्दाखेरि र विभिन्न 8-10 वटा इस्युहरू हेर्दाखेरि जुन ठाउँमा हामीले यो लिगल रिभ्यू पनि गऱ्यौँ र केस स्टडीहरू पनि गऱ्यौँ, त्यसमा हेर्दाखेरि चाहिँ अहिले सुवासीले उठाएकै क्वेसनमा जान चाहे हामीसँग 10वटा किसिमका ल्याकुनाहरू देखिया छ। म यो टिपाउनु मात्रै चाहेँ, खालि एकदमै त्यो विद्वत समाज भावनाले मैले यो टिपाउनु पर्छ भनेर मात्रै टिपाउनु पाएँ। पहिलो त रेगुलेटरी फ्रेमवर्क चाहिँ हामी कहाँ साह्रै कमजोर भयो। अब हामीले बनाउन चाहेको के हो भने यो कन्ज्युमर राइट एक्ट त्यो 2015को युकेको छ। त्यहाँ चाहिँ यो तपाईँहरूले च्याप्टर 3 हेर्नुभयो भने डिजिटल कन्टेन्टको व्यवस्था गरेको छ। त्यहाँ चाहिँ हामीले लान खोजेको त्यसमा थियो, तर सेवाभित्रै पारौँ अहिले अब समय आइसकेको छैन भन्ने थियो। म सबै साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दा युकेको कन्ज्युमर राइट एक्ट 2015मा जारी भएको त्यसको च्याप्टर 3 हेरियो भने हामीले जस्तो चाहिन्छ जस्तो छलफल गर्न खोज्या हो त्यो चाहिँ के छ भने उनीहरूले पहिले 2015मै चाहिँ के छ लन्च गरिसकेको अवस्था छ। हामी टाढै जान पर्दैन। युकेका जुन हामी कमन सिस्टम एउटै सिस्टम लिगल सिस्टम मान्छौँ त्यही मात्रै हेर्दै पुग्छ र त्यो अनुसारको एउटा यो के छ भने रेगुलेसन जारी भएको छ, डिजिटल कन्टेन्ट रेगुलेसन। त्यति दुइटा हेर्दै भने पनि हामी कहाँ अहिले पूर्वाधार तयार यो रेगुलेटरी फ्रेमवर्क चाहिँ तयार हुन्छ भन्ने लाग्छ। त्यति मात्र नभएर यो कन्ज्युमर प्रोटेक्सन फ्रेमवर्क पनि छैन, जुन छैन। मैले भर्खरै राष्ट्र ब्याङ्क कुरा गरेँ, अर्को सबै ठाउँ कन्ज्युमर प्रोटेक्सन फ्रेमवर्क पनि हामीसँग त्यो बनिसकेको अवस्था छैन। अर्को भनेको रेस्पोन्सिबल बिजनेस र त्यसपछि गएर चाहिँ यो रोल अफ के छ भने यो रेगुलेटरी बडीहरूको रोल के हो त भन्ने छैन। जस्तो एनटिएको छ, सेडाजीहरू हुनुहुन्छ, उहाँहरूले हात हाल्न सकिरहनु भएको छैन। इन्टरभेन्सन रेगुलेटेड बडीको के छ भने साइड बडीको इन्टरभेन्सन हुनै सकेको अवस्था छैन त्यसमा चाहिँ, किनभने हामीसँग यो
हामीले भोइस इन्टरप्ट गरेर गरिरहेको छौँ ज्योति सर।
अवस्था छ।
दाइको नेटमा केही प्रब्लम छ जस्तो।
लगायत।
ज्योति सरलाई हामीले सुन्न सकेनौँ, उहाँको सायद प्राविधिक कारणले गर्दाखेरि हुनसक्छ, तर हामीले उहाँको भ्यू चाहिँ पर्याप्त रूपमा लिन सकेका छौँ र केही प्रश्नहरू चाहिँ उहाँले राष्ट्र ब्याङ्कलाई प्रस्तुत गर्नको लागि चाहिँ कन्ज्युमर लेन्सले उहाँकै शब्दलाई सापट्टि लिनुपर्दा कन्ज्युमर लेन्सबाट चाहिँ त्यो देखिएन भन्ने कुरा आएको छ। म त्यो राष्ट्र ब्याङ्कसँग पुनः त्यसमा रिच गर्ने नै छु, तर त्योभन्दा अगाडि केही प्रश्नहरू उहाँले उठाउनु भएको छ। केही प्रश्न चाहिँ यो समाजमा योमा अथवा भनौँ यो इलाइट कम्युनिटीमा चाहिँ यी कुराहरूलाई चाहिँ रेगुलेटरी फ्रेमवर्कको रूपमा चाहिँ ध्यान दिनु है भन्ने सङ्केत पनि गरेर गइसक्नु भएको छ हामीसँग। प्राविधिक रूपमा उहाँ फेरि पनि जोडिनु होला भन्ने हामीलाई लाग्दछ। त्यस कारणले पनि क्यान महासङ्घले यो विषयको उत्थान गर्न जरुरी ठान्यो र आज हामी त्यही छलफलको विषयमा छौँ। ज्योति सरलाई हामीले फेरि देख्न सकेका छौँ। ओके, हामी छोटकरीमा ज्योति सर हजुरको यो लिगल रेगुलेसन फ्रेमवर्कको कुरामा त हामीले बुझ्यौँ, डिजिटल कन्टेन्ट रेगुलेसन, युकेका एक्ट लगायतका कुराहरू, तर त्यसैलाई नै कोटेसन गर्दै यो इन्टरनेसनल अथवा चाहिँ भनौँ क्रस कन्ट्री लेजिस्लेसनको अवस्थामा अहिले जिडिपिआर अथवा चाहिँ भनौँ युकेकै लेजिस्लेसनले पनि पर्याप्त नभएको अवस्था भएको डिस्कसनलाई चाहिँ जोड्दाखेरि ज्योति सरको अब अहिलेको कन्ज्युमर लेन्स अथवा लिगल लेन्सले चाहिँ कसरी देखेको छ त्यसलाई?
होइन, अहिले त नयाँ ऐन चाहिँ आवश्यक छ कि भन्ने एउटा देखिन्छ, किनभने हामी यो ठुलो इस्यु हो। अब मैले अघि नै भने दुनियाँको लडाइँमा हामी समावेश हुनको लागि त लिगल फ्रेमवर्क चाहिँ स्ट्रङ लिगल फ्रेमवर्क चाहिन्छ, त्यहीभित्र यो पर्नुपर्छ। त्यस हुनाले त्योभन्दा त्यो लमा जानुभन्दा पहिला एउटा कुरा नभई नहुने कुरा म क्यानका साथीहरूलाई सबैलाई भन्न चाहेँ र टिपाउन चाहेँ, यति मात्रै टिपाउन आज म बसेको हो। र यो विशेष गरी डिजिटल कन्टेन्टको रोडम्याप फर नेसनल के छ भने यो चाहिँ एक्सन प्लान हामीले जबसम्म बनाएर सरकारलाई दिँदैनौँ, सरकारले गर्ने होला छैन। फेरि पनि भन्न चाहेँ, यो के छ भने यो नेसनल एक्सन प्लान हामीले जबसम्म लेखेर दिन सक्दैनौँ, तिमीले यो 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 गर है, यो कुरा समावेश गर, तर त्यो के हो त भन्दाखेरि लले मात्रै के हुँदैन, ल मात्रै हो भने त कन्ज्युमर प्रोटेक्सन आएको थियो, सबै अहिले सबै सात यो 77वटै सहायक सिडिओलाई यो जिम्मा दिएको छ। यो सेवाभित्र यो पनि पर्छ नि, इन्टरनेट सेवाभित्र पनि पर्छ, अथवा यो हामीले यो प्रविधिलाई पनि यो सेवाभित्र पारेका छौँ, उसले तानेर गर्न सक्थ्यो। तर के छ भने सबैभन्दा जरो कुरा के रह्यो भन्दा रोडम्याप बनाउन सकेनौँ, एक्सन प्लानको रोडम्याप बनाइदिन सकेनौँ। म सबैलाई नवराजीलाई भन्न चाहेँ, नारायणजीलाई भन्न चाहेँ, अब रायनजीलाई भन्न चाहेँ, यो विषयमा पूर्व मन्त्रीज्यू साह्रै लागिरहनु भएको छ, उहाँको पालामा धेरै कामहरू पनि भएको छ। म सलाम गर्न चाहन्छु, यसै सलाम गरिरहेको हो, मेरो गुरु पनि हो, मेरो दाजु पनि हो। त्यस हुनाले तर यो एक्सन प्लान यो हो है भनेर तपाईँहरूले यो व्हाइट पेपर नदिएसम्म र त्यसलाई लालमोहर नलाएसम्म एक्सन प्लानलाई राज्यकै एक्सन प्लानको रूपमा राखेनौँ भने यो नीति र कार्यक्रम आए पनि, बजेट आए पनि त्यो केही हुँदै हुँदैन। त्यस हुनाले मेरो ख्यालमा के हो भन्दा अहिले हाम्रो मुख्य पार्ट भनेको के हो भन्दा रोडम्याप फर नेसनल यो एक्सन प्लान चाहिँ नै हो। त्यस हुनाले आज म अध्यक्षज्यू मार्फत, नवराजी मार्फत र नारायणजी मार्फत, सबै साथीहरू मार्फत के भन्न चाहेँ भने यो चाहिँ गर्न ढिलो नगरौँ। यसको लागि हामीले लिगल रिभ्यू गरिसकेको अवस्था छ। तपाईँहरूलाई सहिलोको लागि यो 8-10वटा कानुनहरूमा यो कसरी जान सकिन्छ त? अब लडाइँ त तिनवटा लडाइँ हो, प्राकृतिक स्रोतको लडाइँ, प्रविधिको लडाइँ, व्यापारको लडाइँ। व्यापारको लडाइँ त हामी छौँ, तर प्रविधिको लडाइँमा दुनियाँमा जुन हामी के त के हामी हाम्रो मात्र देशमा छुट्टै ल बनाएर त हुँदैन, हार्मोनी गर्नु पर्यो, इन्टरनेसनल हार्मोनी गर्नु पर्यो। यो त क्रस कन्ट्री इस्यु हो, यो खालि हाम्रो मात्रै इस्यु होइन। डब्लुटिओले नि के भन्छ भन्दा यो इस्युमा के छ भने एक्रिडिटेसन गर्नुपर्छ सबै देशहरूमा, तैँले मात्रै बनाएर हुन्छ भन्छ। त्यस हुनाले त्यसलाई हार्मोनी गर्ने गरी तपाईँहरूलाई लिगल रिभ्यू गरिदिइसकेको छु। उपभोक्ता संरक्षण मञ्चले लिगल रिभ्यू गरिदिइसकेको अवस्था छ, तपाईँहरूलाई धेरै सजिलो बना अवस्था छ। म यति मात्रै भन्न चाहेँ, लिड लिइदिनुहोस्। र अर्को के कुरा के हो भने जुन अहिले रेगुलेटरी अथोरिटी जसलाई तोकेको छ, केही केही छन्, जस्तो एनटिए छ, एनटिए चाहिँ कसको लागि छ भन्दाखेरि त्यही के छ भने त्यो सेवा प्रदायकको लागि मात्रै भइरहेको अवस्था छ। अब यो उपभोक्ता संरक्षण विभाग जो यो ऐन चलाउँछ, सहायक सिडिओलाई र हाम्रो सेनाईजीलाई दिएको छ। सेनाईजीलाई अलिकति धेरै काम गर्न थाल्नुभयो भने त्यहीँबाट लगेर कुन ठाउँ सिडिओ बनाइदिनु पनि थाहा छैन, किनभने त्यहाँ ल जो राम्रो काम गर्छ लखटिहाल्छन् त्यहाँबाट। त्यस हुनाले अब त्यहाँ त के हो भने अब यो यहाँ भयो भयो नभए सिडिओ त बन्न पाइहालिन्छ भन्नेदेखि बाहेक केही रहेन। अर्को मान्छेलाई फेरि त्यो के छ भने तिमी ढुँडो होइनौ, तिमी त के छ भने ऊ हो है, हनुमान हो भनेर देखाउनलाई फेरि समय लाग्छ। उहाँलाई एक वर्ष लाग्यो, बल्ल हनुमान बन्न थाल्नु भएको छ। अब कहाँ सिडिओमा पठाइदिइसकेपछि फेरि अर्को ढेँडो आउँछ, त्यसलाई हनुमान बनाउन केही समय लाग्ने स्थिति बन्छ। म विशेष गरी किरणजी मार्फत र के छ भने एनटिएबाट अर्जुनजी मार्फत भन्न चाहेँ, तपाईँहरू खालि के छ भने अहिले सेवा प्रदायक यानि कि ब्याङ्कको र के छ भने टेलिकम अथोरिटीहरूको चाहिँ के छ भने कारिन्दा बनेर बसिरहनु भएको छ। यो सधैँ यसरी चल्दैन। तपाईँहरूलाई कसैले गाली नगरे हुनाले हो। मैले किरणजीले किन भने भन्दा उहाँकै गभर्नरलाई भनिसकेको छु यो कुरा, तपाईँ कारिन्दा होइन, तपाईँ चाहिँ के छ भने ढेँडो होइन, तपाईँ भनेको हनुमान हो भनेर भन्दैछौँ। अब म किरणजी मार्फत के भन्न चाहेँ भन्दा तपाईँहरू ढेँडो बन्ने कि के छ भने आफूलाई हनुमान देखाउने हो भन्ने कुरा छ, ऐनमा छ, ल्याप्सेसहरू छैनन्।
हस् ज्योति सर, हामीले हजुरको टिप्पणीलाई लियौँ।
त्यसो भए हुनाले सुभाषजी मलाई समय दिनुभयो, मुरी मुरी धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद हजुरलाई पनि यो आफ्नो अमूल्य समय दिएर आफ्ना भनाइहरू राख्नुभयो र यो हामीलाई चाहिँ सचेत पनि गराउनु भयो। क्यान महासङ्घले त्यो बुँदाहरूलाई चाहिँ बुँदागत रूपमा प्रस्तुत गर्ने र त्यसलाई चाहिँ रिपोर्ट गर्ने कार्यहरू गरिरहेको छ। मलाई लाग्छ सचिवालयका साथीहरूले त्यो कुरामा मलाई मद्दत गर्नुहुने नै छ भन्ने कुरामा।
हामी एनटिएतिर जान चाह्यौँ। अर्जुन सरलाई चाहिँ अलिकति पूर्वाधारको विषय जुन मेरो आजको प्रश्न पनि रहेको थियो, त्यो पूर्वाधारको कुरालाई जोड्दै र अनेकौँ आक्षेपहरू पनि यहाँ माथि चाहिँ आएको छ, त्यसलाई पनि क्ल्यारिफाई गर्ने यो मौका पनि हो जस्तो लाग्छ। मैले over to you. Arjun sir. Okay, Arjun sir पनि हामीसँग प्राविधिक रूपमा अहिले जोडिनु भएको छैन, त्यस कारणले म शिवराज सरतिर जान चाहेँ। पक्कै पनि उपभोक्ताहरूको चाहिँ सम्पूर्ण आश भएको ठाउँ, उपभोक्ताको संरक्षण गर्ने ठाउँ, त्यसपछि आएर डिजिटल उपभोक्ता मात्र नभइकन सम्पूर्ण उपभोक्तालाई संरक्षण गर्ने ठाउँमा बसेर निर्देशकको भूमिका खेल्दै, अझै भनौँ प्रवक्ताको भूमिका खेल्दै उहाँले चाहिँ आफ्नो सर्भिस पनि दिइराख्नु भएको छ। के छ अवस्था, हामी के गरिरहेको छौँ, एकचोटि बताइदिनुहोस् न।
धन्यवाद सर। सर्वप्रथम क्यान परिवारलाई नै यो अत्यन्त महत्त्वपूर्ण विषयमा र अति सुहाउँदो समयमा, यो उचित समय र उचित विषय चाहिँ र महत्त्वपूर्ण सरोकारवाला साथीहरूलाई सहभागी गराएर यो कार्यक्रम आयोजना गर्नुभएकोमा म हृदयदेखि नै व्यक्तिगत रूपमा र विभागको तर्फबाट यहाँहरूप्रति कृतज्ञ छु। एउटा कहिले कहिले नकारात्मक कुराले पनि सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने कुरा चाहिँ यसपटकको गत सालको कोभिडदेखि नै प्रमाणित भएको छ। IT जस्तो प्रविधि क्षेत्रमा यसरी द्रुत गतिमा विकास भइरहेछ। आम हामी उपभोक्ताहरू, आम नागरिकहरू, आम मानव जातिहरू चाहिँ पूर्ण रूपमा यसमा समाहित हुन चाहिँ यो कोभिडले थप मद्दत गरेको छ। हामीलाई फेसलेस चाहिँ एकै ठाउँमा जम्मा लाइभ जम्मा हुन नसक्ने अवस्थामा यो ढङ्गबाट यसको प्रयोग गर्न सिकाएको छ। यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु, हामी सबैले पनि सकारात्मक रूपमा लिएका छौँ। र विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि आजसम्म हरेक क्षेत्रमा लागू हुने कुरा भनेको तत्तत् विषयका अधिकार कर्मीहरू सरकारी निकायका काम कारबाहीबाट प्रायः सेटिस्फाई नहुने अवस्थाबाट आज म अलिकति उत्साहित भएको छु, खुसी छु र एउटा अग्रणी अधिकारकर्मी ज्योति बानिया दाईले विभागले अहिले नेपाल सरकारको अथवा नेपाल राज्यकै उपभोक्ता हित संरक्षण सम्बन्धी तोकिएको मुख्य लियाजन एजेन्सीको रूपमा रहेको विभागको काम को नेतृत्व गरिरहेको सन्दर्भमा मलाई नामै किटेर राम्रो गर्नु भएको छ, उहाँलाई नजिक दिए हुन्थ्यो, त्यहाँ कन्टिन्यू गरिदिए हुन्थ्यो भन्नुभयो। यसले मलाई थप उत्साह दिएको छ र यो अन्य क्षेत्रमा पनि एउटा यो उदाहरणीय हुनसक्छ। मैले अघि भने प्राय सरकारी काम कारवाहीप्रति अधिकार कर्मीहरू चाहिँ त्यति पोजिटिभ हुँदैनन्, उहाँ पोजिटिभ भइदिनु भयो, यसले हामीलाई थप उत्साह दिएको छ। विशेष गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई एउटा उसका काम कारवाही र गतिविधिहरू चाहिँ नतिजाबाट हेर्ने हो स्वाभाविक रूपमा, र हेर्ने दृष्टिकोण चाहिँ यसको चाहिँ संस्थागत अवस्था के कस्तो छ, कसरी काम गरिरहेको छ, के कस्ता सीमा र बाध्यताहरू छन् संस्थागत रूपमा, कानुनी र नीतिगत रूपमा के कस्ताहरू छन्, साधन स्रोतगत उसका व्यवस्थापकीय कुराहरू के कसरी सञ्चालन भइरहेका छन्, यी यावत पक्षहरूबाट हेर्नुपर्ने जस्तो लाग्छ। विशेष गरी 2072 को मौजुदा संविधान 72मा आइसकेपछि पहिलो पटक संविधानको धारा 44मै उपभोक्ता अधिकारलाई संवैधानिक रूपमै मौलिक हकको रूपमा व्यवस्था गरेपछि यो विभागको भूमिका साबिकको भन्दा थप बढेको छ, जिम्मेवारी बढेको छ। तर जिम्मेवारी अनुसार उसलाई बढी सशक्त बनाउने र उसलाई बलियो बनाउने साधन स्रोत, जनशक्ति, संस्थागत व्यवस्था सबै पक्षबाट चाहिँ उसलाई चाहिँ सशक्त बनाउन नसकेको चाहिँ तिथो यथार्थ छ। यो हामी त्यहीँ भित्रै बसेर पनि अनुभूति गरेको र बाह्य चाहिँ यहाँहरू जस्तो सङ्घ संस्था र व्यक्तित्वहरूबाट पनि त्यो कुराहरू आइरहेको छ, अनुभव भइरहेछ। त्यसका कठिनाइले गर्दा जति हामीले गर्नुपर्ने हो त्यति गर्न नसकेको अवस्था पनि छ। र अहिले विशेष गरी मैले संस्थागत रूपमा हेर्दा विभाग रह्यो एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत र उसलाई निर्दिष्ट चाहिँ जिम्मेवारीहरू छन्। उसका 8-10 वटा ऐनहरू चाहिँ उसलाई जिम्मेवारी चाहिँ दिएको छ कार्यान्वयन गर्नलाई र उसको मातहतमा प्रत्यक्ष 5वटा कार्यालयहरू, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयहरू 5वटा छन्। त्यसै गरी विभागले आफूसँग भएको उपभोक्ता अधिकारको जिम्मेवारी 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई सुम्पिएर तोकेर अधिकार प्रत्यायोजनका सम्बन्धमा उदारता व्यक्त गरेको छ भने कार्य सम्पादनको सन्दर्भमा प्रभावकारिता ल्याउनलाई यो ढङ्गले चाहिँ व्यवस्थापन गरेको अवस्था छ भने हामीले 6वटा महानगरपालिकाका अधिकृतहरूलाई पनि यो जिम्मेवारी सुम्पेका छौँ र प्रदेश तहमा सबै 7वटा प्रदेशमा उपभोक्ता अधिकार सम्बन्धी निर्देशनालयहरू छन्। अब एउटा संस्थागत र व्यवस्थाको बारेमा छलफल गरिरहँदा यहाँहरू समक्ष मैले राख्नै पर्ने, यहाँहरूले फिडब्याक दिइरहनु भएको, पृष्ठपोषण प्राप्त भइरहेको कहिले कहिले हामीलाई पनि लाग्छ। म व्यक्तिगत रूपमा नेपाल सरकारको एउटा जिम्मेवार अधिकृतको हिसाबमा विगतमा मेरो अलि बढी अनुभव भएको वाणिज्य क्षेत्र हो, तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा आइकन म वाणिज्य विभागमा छु कि उपभोक्ता हित संरक्षण विभागमा छु भन्ने कुरो कन्फ्युजन हुन्छ। यो संस्थागत व्यवस्थामा केही चाहिँ हामीले सुधार गर्न पर्ने छ। स्वभावतः अघि ज्योति दाईले भन्नुभएको थियो, संसार अहिले तिनवटा युद्धमा छ, तिनवटा द्वन्द्वमा छ, तिनवटा विषयहरू संसारका चाहिँ महत्त्वपूर्ण इस्युका रूपमा रहेका छन् भनेर भन्नुभयो। वाणिज्य क्षेत्रले अहिले व्यापार क्षेत्रले संसारलाई चाहिँ हल्लाइरहेको छ। यति बेला हामीले भन्दाखेरि सुन्दाखेरि डेली हामीले अनुभूति गरिरहेछौँ अमेरिका र चाइनाको चाहिँ शीतयुद्ध जस्तो संसार ट्रेडका कारणले चाहिँ यो तनाव पनि सिर्जना भइरहेछ, अपर्च्युनिटीहरू पनि त्यसैले सिर्जना गरिरहेछ। र ट्रेड भन्ने बित्तिकै हामीले ट्रेडलाई लुब्रिकेसन गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ। यसले नै आर्थिक समृद्धि हासिल गर्छ। सुखी नेपाली समृद्ध नेपाल हासिल गर्ने यदि ट्रेडलाई हामीले प्रवर्धन गऱ्यौँ, सम्वर्धन गऱ्यौँ, सहजीकरण गऱ्यौँ, बढायौँ भने मात्रै हुन्छ। ट्रेड भन्ने बित्तिकै त्यसको अगाडि चाहिँ उत्पादनको कुरा आउँछ, त्यसपछि बिक्रीको कुरा आउँछ। यसले ओभरअल आर्थिक समृद्धिलाई सहयोग पुग्छ। अब यहीँनिर गएर एकै ठाउँमा लगेर उपभोक्ता संरक्षण भन्ने बित्तिकै सधैँ हामीले सोचे जस्तो आइडल सोसाइटी छैन। हाम्रो व्यापार क्षेत्र पनि हामीले सोचे जस्तो स्वच्छ र पवित्र छैन। त्यस कारणले यो उपभोक्ता संरक्षणको पाटो त्यहाँ जोडिरहेको, एकै ठाउँमा एउटा हातले माया गर्ने अर्को हातले गाला चड्काउने गर्न चाहिँ यो सम्भव हुँदैन। त्यहाँ कार्यरत हामी कर्मचारीहरूलाई, हामी मानव स्रोतहरूलाई चाहिँ यो चाहिँ गाह्रो छ। यस कारणले संस्थागत हिसाबमा यो किसिमको लिमिटेसनका बावजुद हामीले गरेको कामको बारेमा मैले बोल्नै परेन, अघि ज्योति दाइले बोलिसक्नु भएको छ र यो लिमिटेसनमा बसेर चाहिँ काम गरिरहेछौँ, केही नतिजाहरू दिने प्रयत्न गरिरहेका छौँ।
यसैमा मैले
र वर्ष दिन
प्रतिप्रश्न अर्को के जो पनि जोड्न चाहेँ भन्दाखेरि यो फ्लोरबाट पनि हाम्रा साथीहरू महानुभावहरू भनौँ फेसबुकबाट लगायत विभिन्न माध्यमबाट जोड्नु केही प्रश्नहरू पनि उठेका छन्। अहिले इ कमर्सका चाहिँ अति नै धेरै अचाक्ली रूपमा चाहिँ गुनासाहरू बढिरहेका छन्। ती गुनासाहरू हजुरकोमा कतिको आएको छन् कि छैनन्, आएको भए तपाईँहरूले कसरी त्यसलाई सल्भ गरिराख्नुभएको छ, त्यो पनि उदाहरण प्रस्तुत गरिदिनुहोस् न।
इ कमर्सको सवालमा यो अहिले अलि अति ज्वलन्त विषय हो, जिज्ञासा आउनु स्वाभाविक पनि हो। व्यक्तिगत रूपमा म करिब एक वर्ष अगाडि विभागमा पुनः जोइन भएको अवस्था थियो। म मन्त्रालयमा लामो समयसम्म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा बसेर केही अरू निकायहरूमा गएँ र फेरि फर्केर अहिले विभागमा आइसकेपछि मैले सुरु गरेको पहिलो काम भनेको इ कमर्स, विद्युतीय व्यापार सम्बन्धी कानुनको ऐनको ड्राफ्ट मैले आफ्नो संयोजनमा तयार गरेर गएको साउनमा हामीले मन्त्रालय समक्ष पेश गऱ्यौँ र मिनिस्ट्रियल लेभलमा पनि त्यो छलफल भएर अब अन्तिममा संसदमा त्यसलाई ऐनको रूप दिनलाई टेबुलेसन हुने अवस्थामा पुगेको छ। यो जानकारी यहाँ मार्फत गराउन पाउँदा मलाई खुसी पनि लागेको छ। यो अहिले मैले यसो भनिरहँदा कानुनको बल्ल तर्जुमा भएको छ, तर यावत चाहिँ यहाँले भन्नुभएको जस्ता इ कमर्स चाहिँ को कामहरू चाहिँ भइरहेको छ। हामीले दैनिक चाहिँ सामाजिक मिडिया र अन्य मिडियाहरूमा यत्रतत्र कतिपय हामी पनि त्यसमा आबद्ध छौँ। हामीले पनि चाहिँ विद्युतीय माध्यमबाट खरिद बिक्रीका कामहरू गरिरहेछौँ, लाभ लिइरहेका छौँ। र लाभ लिइरहेका छौँ भन्दाखेरि यहाँले राख्नु भएको जिज्ञासा जस्ता व्यापक गुनासो, उजुरीहरू र कैफियतहरू हाम्रोमा नआएका होइनन्। समस्या कहाँनिर छ भने अघि मैले जोडेँ, कानुन छैन, काम भइरहेछ। त्यसलाई गैर कानुनी मान्ने कि समयको आवश्यकता अनुसार आएको हो भनेर सहजीकरण गर्ने भन्ने एउटा अन्तर्द्वन्द्वमा विभाग चाहिँ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति समस्या परेको। तर अहिले हामीले के ढङ्गबाट व्याख्या गरेका छौँ भने कुनै किसिमको चाहिँ गैर कानुनी काम भएको छ, गैर कानुनी व्यवसायिक क्रियाकलाप भएको छ, व्यवसायसँग त जोडिएको छ भने हामीले कारवाही गरेका छौँ। तर नियमन, दर्ता, नवीकरणको अवस्थालाई चाहिँ हामीले के सहजीकरण गरेका छौँ भने तीन तहका सरकारमध्ये कुनै पनि एक तहको सरकारमा गएर ऊ दर्ता भएको छ, राज्यको चाहिँ नियम र ट्याक्स तिर्ने लगायत एउटा नियमनको दायरामा आएको छ भने हामीले त्यसलाई चाहिँ कन्सिडर गरेर काम गर्ने सन्दर्भमा सहजीकरण गरेको अवस्था छ। र अहिले अनलाइन व्यापार गर्ने सबै फर्म कम्पनीहरू चाहिँ सबभन्दा पहिला कानुनको अभावमा हाम्रो सङ्घीय निकायहरूमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अथवा मातहतका कार्यालयहरू अथवा उद्योग विभाग अथवा प्रदेश मातहतका घरेलु तथा साना उद्योग कार्यालयहरू कहीँ पनि दर्ता हुन सक्ने अवस्था छैन। अब यो अघि मैले भनेको कानुन भएपछि मात्रै नियमनको पक्षमा दायरामा आउन सक्छन्। यसलाई छिटो गर्नलाई क्यान लगायत हामी उपस्थित।
हस्, मैले हजुरलाई यही रोकेँ, यही विश्राम गराउन चाहन्छु। अहिले हामी पनि पुनः फर्कनेछौँ। र पर्सेन्टेजमा चाहिँ कति पर्सेन्टमा चाहिँ हामीले चाहिँ रिजल्भ गर्न सकेका छौँ त यस्तो केसमा चाहिँ, अनुमानित पर्सेन्टेज भनौँ?
अलिक क्लियर भएन।
पर्सेन्टेजमा चाहिँ यो जुन हामीले यस्ता खालका कम्प्लेनहरूलाई चाहिँ रिएड्रेसल गर्ने अथवा चाहिँ यस्ता खालका कम्प्लेनलाई चाहिँ टुङ्गोमा लगाउने कुराहरू चाहिँ हामी कति पर्सेन्टेजमा गर्न सकिरहेछौँ?
होइन, हामीलाई आएका गुनासो चाहिँ हामीले सकेसम्म 100% नै सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। गैर व्यावसायिक कामहरू गर्ने व्यवसायीहरूलाई हामीले जरिवाना लगायतका चाहिँ अन्य कानुनले तोकेका सजायहरू पनि गरेर चाहिँ आम उपभोक्ताहरूलाई त्यसको न्याय गर्ने काम हामीले गरिरहेका छौँ। अहिले यो विशेष गरी निषेधाज्ञा अघिल्लो वर्षको लकडाउनको पिरियडमा चाहिँ हामीलाई टोटल गुनासोमा झन्डै 50% भन्दा बढी यो अनलाइन सेक्टरकै पनि आइरहेको छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, चाहे त्यो विद्युतीय व्यापार अथवा अन्य कुनै पनि व्यापार, हामीलाई उजुरी अघि कुरा निस्केको थियो, हामीलाई सूचना चाहिँ हामीलाई प्राप्त भयो भने हामी सम्बोधन गर्छौँ, आम उपभोक्तालाई त्यसबाट प्रोटेक्सन। अब अलिकति चाहिँ यो नयाँ विषय भएको हुनाले उजुरी बढी आउने र त्यसमा संलग्न व्यवसायीहरू पनि अलिक बढी चाहिँ स्वीकारु नै अवस्था भएको हुनाले उहाँहरूलाई थप ओरिएन्टेसन आवश्यक छ। यो कानुनकै अभावले यस्तो भएको हो। यसमा हामी सबै लागेर छिटो कानुन ल्याउने र चाहिँ सम्बन्धित व्यवसायहरूलाई त्यसको एडभोकेसी गरेर त्यसलाई सहजीकरण गर्नुपर्ने आवश्यकता देख्छु म।
यो कार्यको लागि हाम्रो तर्फबाट शुभकामना छ र हामी पनि यसमा ऐक्यबद्ध छौँ भन्न चाहन्छौँ। र अर्जुन सरकोमा फर्कन चाहेँ।
धन्यवाद।
अर्जुन सरलाई हामी प्राविधिक रूपमा चाहिँ केही समस्या भएको कारणले गर्दाखेरि बिचमा हामीले उहाँको भनाइ लिन पाएका थिएनौँ। विभिन्न विषय आएको छ अनि अर्जुन सरले त्यसलाई नोट गरिराख्नु भएको पनि मैले त्यसलाई देखिन सकिरहेको थिएँ। अर्जुन सर, मैले केही नभनिकन हजुरबाट सिधै उत्तरको अपेक्षा गर्न चाहन्छु। म्युटमा हुनुहुन्छ अर्जुन सर। हजुर,
पहिला हामीलाई अलि हेला गर्नु त आजकल अलि माया गर्नु छ, अलि हेला गर्न थाल्नुहोस् भन्छु एउटा पार्ट ज्योति सरलाई। अब अहिले डिजिटल यो 21औँ शताब्दीमा डिजिटलको व्यापक प्रयोग भएको हुनाले अब क्यान पनि हाम्रो रेगुलेटरीको प्रेसर ग्रुपको रूपमा चाहिँ आओस्। अब यसरी चाहिँ जसरी अहिलेसम्म चाहिँ थिएन, अब यो अगाडि आओस् भन्न चाहन्छु दुईवटा कुरा। अब अर्को पार्ट भयो हाम्रो पूर्व मन्त्रीज्यूले अहिले भन्नुभएको थियो डिजिटलको लागि चाहिने टुल्सहरू अथवा पूर्वाधारहरूको कुराहरूमा जस्तो मोबाइल सेट, इन्टरनेटको कुरा गर्नुभएको थियो। हामीले प्राधिकरणले दूरसञ्चार सेवालाई सञ्चालन गर्नको निम्ति आफूले सञ्चालन गर्ने होइन, सेवा प्रदायक मार्फत सञ्चालन गर्नको निम्ति सर्टेन सेवा प्रदायकहरूलाई लाइसेन्स दिएको छ। ती सेवा प्रदायकहरूले आफ्नो पूर्वाधार तयार गरेका छन्, सेवा चलाएका छन्। ती सेवा प्रदायकहरूले सञ्चालन गरेको सेवालाई प्राधिकरणले यहाँ नियमन गर्ने हो। नियमनको पार्ट भनेको दुईवटा पार्ट सबभन्दा महत्त्वपूर्ण हुन्छ, एउटा गुणस्तर हुन्छ, अर्को प्राइस हुन्छ। गुणस्तरको निम्ति पनि प्राधिकरणले समय समयमा विभिन्न किसिमका निर्देशनहरू दिने, विभिन्न किसिमको मोनिटरिङ गर्ने र ती गुणस्तर अनुसार सेवा दिएन भने जरिमाना गर्ने गरेको अवस्था पनि छ। र प्राइस रेगुलेसनको पार्टमा पनि सेवा प्रदायकहरूले चाहिँ कन्ज्युमरसँग लिने शुल्क जुन हो त्यो शुल्कलाई प्राधिकरणले स्वीकृत गर्ने, स्वीकृत गरिसकेपछि मात्रै लागू गर्न पाउने कानुन व्यवस्था बमोजिम प्राधिकरणले त्यो गर्दै आएको छ। दोस्रो पार्ट। अर्को पार्ट चाहिँ जुन कन्ज्युमर का कुराहरू, गुनासाहरू प्राधिकरणमा विभिन्न माध्यमबाट इमेलबाट होस्, निवेदन दिएर होस् अथवा प्राधिकरणको वेबसाइटमा गएर कन्ज्युमरको कम्प्लेनहरू चाहिँ लिने, सुन्ने, त्यो समाधान गर्ने काम पनि प्राधिकरणले गरेको छ। र अर्को पार्ट चाहिँ जुन प्राइसको पार्टमा छ, अहिले इन्टरनेटको युज एकदम म्याक्सिमम् बढेको छ। म्याक्सिमम् युज भइसकेपछि, कन्ज्युमर बढिसकेपछि कम्प्लेनहरू पनि अब अलिकति गुनासाहरू पनि बढ्ने स्वाभाविकै हो। तर त्यसलाई चाहिँ प्राधिकरणले सेवा प्रदायकहरूलाई टोल फ्री नम्बर राख्नुहोस्, कन्ज्युमरका गुनासाहरू सुन्नुहोस्, समाधान गर्नुहोस् भनेर निर्देशन जारी गरेको अवस्था छ, निर्देशन जारी गरेको छ। र अर्को अब यो जुन इ कमर्सका कुराहरू भए अनि यो डिजिटल कन्टेन्टहरूका कुराहरू भए, त्यो पार्टहरूमा पनि प्राधिकरणले जो इ कमर्स मार्फत मोबाइल ब्याङ्किङबाट पे गर्ने कुराहरू छ, राष्ट्र ब्याङ्कसँग समन्वय गरेर अनि यो मोबाइल ब्यालेन्सबाट पैसा तिर्न सकिने गरी डिजिटल माध्यमबाट तिर्ने पैसाका लागि पनि एउटा विनियमावली जारी गरेको छ। त्यो विनियमावली अनुसार चाहिँ काम अगाडि भएको छ। सेवा प्रदायकहरूले त्यो अनुसार सेवा सञ्चालन गरेका छन्। तथापि त्यो पर्याप्त नहुन सक्छ। त्यो नहुने कुरामा प्राधिकरणलाई केही कम्प्लेन छ, गुनासो छ भने त्यो अनुसार सुन्ने, त्यसको चाहिँ समाधान गर्ने काम चाहिँ प्राधिकरणले गर्दै गएको छ। र केही पार्टहरू छन् यसमा, जस्तो अब दूरसञ्चार ऐन 2053 छ, 53 भनेको धेरै पुरानो ऐन भइसक्यो, टेक्नोलोजी नयाँ नयाँ आइसक्यो, नयाँ नयाँ टेक्नोलोजीलाई रेगुलेट गर्नु पर्यो। रेगुलेट गर्दाखेरि जसरी टेक्नोलोजीको विकास भयो त्यसै अनुसार हाम्रा कानुनहरू पनि अद्यावधिक हुनु पर्यो, हाम्रो कानुनहरू पनि त्यसै अनुसार चाहिँ अगाडि बढ्नु पर्यो, आउनु पर्यो। त्यो चाहिँ भएको छैन। अब त्यो कारणले गर्दाखेरि पनि केही पार्टहरूमा चाहिँ कानुनी समस्या जटिलताहरू छन्। त्यो जटिलताहरूलाई पनि प्राधिकरणले समय समयमा प्राधिकरणमा निर्णय गरेर नेपाल सरकारलाई चाहिँ सिफारिस गरेर हटाउन प्रयास चाहिँ गरेको छ। अब त्यो कति पर्याप्त भयो, कति पर्याप्त भएन भन्ने कुरा आफ्नो ठाउँमा छ।
हस्, मलाई यो कुरा संवादकै क्रममा चाहिँ एउटा च्याटमा चाहिँ डाइरेक्ट मेसेज पनि आएको छ। त्यो मेसेजलाई चाहिँ मैले यसरी पढेँ, मेरो नाम चाहिँ उल्लेख नगरिदिनुहोस् तर मेरो प्रश्न चाहिँ राखिदिनु होला भनेर चाहिँ सुरु गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि एनटिसीमा का चाहिँ क्वालिटी अफ सर्भिस र फोन नलाग्ने समस्याले चाहिँ हत्तु हैरान भएको छु, यो कुरा चाहिँ प्लिज सुनाइदिनुहोस् न भन्नुभएको छ। सायद अर्जुन सरले सुनि पनि सक्नुभयो होला यो कुरालाई।
होइन, यो विषय चाहिँ उहाँले नामै राख्न नमिल्ने विषय होइन। मैले त नामै नराख्ने भन्दाखेरि के जटिलै कुरो रहेछ भन्ने पनि भएको थियो। अब एनटिसीको फोन कहाँ लागेन, कहाँ उसको नेटवर्क पुगेन, त्यो कुरो भन्नु पऱ्यो, उहाँले हामीलाई जानकारी गराउनु पऱ्यो। हामी एनटिसीलाई तिमीहरूको ठाउँमा यो ठाउँमा तिमीहरूको सर्भिस छैन, त्यहाँ सर्भिस पुऱ्याउ, त्यहाँका कन्ज्युमरले तिमीहरूको गुनासो गरेका छन् भनेर हामी भन्ने, इन्स्ट्रक्सन गर्ने, अपरेटरलाई त्यहाँ चाहिँ जानको निम्ति फोर्स गर्ने चाहिँ गर्छौँ।
पक्कै पनि उहाँले उहाँको उत्तर पाइसक्नुभयो होला। हामी अब फ्लोरमा पनि जाँदैछौँ र फ्लोरमा केही हातहरू पनि उठिरहेको मैले देखेको छु। त्योभन्दा अगाडि कन्ज्युमर लेन्सबाट चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ धेरै प्रश्न उठेका छन्, त्यसलाई चाहिँ कृपया उत्तर गरिदिनु हुनको लागि किरण सरलाई म अनुरोध गर्न चाहन्छु।
Thank you Subhash sir. Mainly Jyoti सरको कमेन्टलाई होला सुभाष सरले मेरो आन्सर खोज्नु भएको। Thank you ज्योति सरलाई।
तिमीहरू बाँदर ढेँडो नै नभइकन हनुमान हुने प्रयास गर भन्नुभएको छ। That's a wonderful remark. उहाँको अब सबै कुराहरूमा असहमति जनाउन सकिँदैन, तर एक दुईवटा कुरामा मात्रै म केही क्लियरिफिकेसन गर्न चाहन्छु। जस्तै नेपाल राष्ट्र ब्याङ्कसँग ग्राहकको कन्ज्युमर प्रोटेक्सनको फ्रेमवर्क नै छैन भनिदिनु भयो, जबकि मैले अघि 63 सालदेखिको डेभलपमेन्ट्स तपाईँहरूसँग सेयर गरेँ। हामीसँग अहिले फुल फ्लेजेड डिरेक्टिभ छ, म्यानुअल छ, तपाईँको गुनासो कहाँ गर्न सकिन्छ, कसरी ह्यान्डल हुन्छ, कसरी त्यसलाई टुङ्गो लगाइन्छ र कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरो क्लियरली हामीले त्यसलाई ट्रान्सपेरेन्ट रूपमा पब्लिक गरेका छौँ। र त्यसको अलावा ब्याकग्राउन्डमा अहिले के काम भइरहेछ भन्दा फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सन एक्ट भनेर वित्तीय ग्राहक संरक्षणकै लागि भनेर ऐनको तर्जुमा भइरहेछ र त्यसको ड्राफ्ट बनेर मिनिस्ट्री लेभलमा फरवार्ड भइसकेको भन्ने जानकारी छ मसँग। भनेपछि त्यो अब कुनै दिन त पक्कै टुङ्गो लाग्ला। त्यो बाहेक अब तिमीहरू सुन र क्यास इन ट्रान्जिट मात्रै हेर्छौ, अरू कुरा केही गर्दैनौ भन्नुभयो, त्यो पनि हाम्रो मूल फङ्सन नै हो। र त्यसको अलावा अहिले कोभिड पछि जुन सुभाष सरले सुरुमा भन्नुभएको थियो, कोभिड पछि चाहिँ के के भयो त फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सनमा भन्नुभयो भने हामीले 20औँ सूचना निर्देशनहरू निकालेका छौँ र कोभिड पछिको मात्रै पनि हेर्ने हो भने पनि हामीले मोर देन 90%, 95% भन्दा बढी भन्छु म त अझ, त्यो सबै हामीले हाम्रा वित्तीय ग्राहकको हितको लागि गरेका छौँ। हामीले सेवा शुल्कका कुरा गरेका छौँ, विद्युतीय प्रविधिको कुरा गरेका छौँ, हामीले इन्ट्रेस्ट रेटका कुरा गरेका छौँ। यी सबै कुरा वित्तीय ग्राहक संरक्षणकै लागि हुन्। र आज मैले अघि भनिहालेँ, वेबसाइट खोल्ने बित्तिकै तिम्रो गुनासो फलानालाई गर्न पाउँछौ है भनेर पर्सनल नम्बर समेत हामीले त्यहाँ उल्लेख गर्न लगाएका छौँ सबै ब्याङ्क तथा वित्तीय संस्थालाई भने, र राष्ट्र ब्याङ्कले पनि त्यो गरेको छ। बिसाइड टोल फ्री च्याट, त्यसपछि ती प्लेटफर्महरू त छँदैछन् र अनलाइन पोर्टलहरू पनि छन्। र आजको दिनमा सबभन्दा ट्रान्सपेरेन्ट सेक्टर कुन छ, सबभन्दा छिटो सेवा पाइने सेक्टर कुन छ, सबभन्दा प्रविधि मैत्री सेक्टर कुन छ भन्दाखेरि वित्तीय संस्था पछाडि पर्छ जस्तो मलाई लाग्दैन। वित्तीय क्षेत्र अगाडि नै छ। त्यो भएर it's a evolving process. मैले सुरुमै पनि भनेको थिएँ, 100% कसैको पनि गुनासो छैन, ठिक छ, त्यो पनि एउटा हाइपोथेटिकल ग्राउन्ड होला, तर जति गुनासो हामी कहाँ आउने गरेको छ यो बढ्दो क्रममा छ र हामी सेटल गरिरहेछौँ। र हाम्रा सूचनाहरू, हाम्रा अहिलेका निर्देशनहरू हेरियो भने पनि हामी ग्राहक मैत्री धेरै नै छौँ। Over to you Subash sir.
धन्यवाद। अब हामी फ्लोरमा गइरहेका छौँ र फ्लोरमा आएका केही प्रश्नहरूलाई चाहिँ हामी लिन्छौँ। कृपया चाहिँ नदोहोरिने किसिमले र एन्सर नभएका प्रश्नहरूलाई चाहिँ यहाँले उत्थान गरिदिनुको लागि अनुरोध गर्दछौँ। र मैले सर्वप्रथम हात रेज भएको देखेँ, ह्यान्ड रेज भएको देखेँ। हाम्रो क्यान महासङ्घका पूर्व अध्यक्षज्यू विप्लव मानसिंह हुनुहुन्छ। Over to you Biplab sir. Mute भयो, म्युट छ।
म्युट छ सर।
नमस्कार है। यो उपभोक्ताको संरक्षणको कुरा गर्नुभन्दा अगाडि यो वाणिज्य मन्त्रालयले चाहिँ यो अनलाइन बिजनेस गर्नेहरूलाई चाहिँ एउटा ऐन ल्याउँदैछ। फर्चुनेटली त्यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घबाट चाहिँ मैले प्रतिनिधित्व गर्ने मौका पाएको थिएँ। त्यसले त्यो चिज चाहिँ त्यो ऐन चाहिँ आयो भने धेरै चिज क्लियर हुन्छ। अहिले जसरी चाहिँ भनौँ न कतै पनि दर्तै नभए मान्छेहरूले चाहिँ अहिले बिजनेस गरिरहेको स्थितिहरू पनि रहेछ होइन। र कुनै अब फ्रडहरू भयो वा कसैले एउटा चिज देखाउने अनि नराम्रो चिज दिने यो त्यो भयो भने अब त्यो जो चाहिँ भनौँ न दर्तै नभए ठाउँ त्यो कम्पनीहरूले वा फेसबुकमा मात्र राखेर पनि बेचिरहेको स्थितिहरू रहेछ। त्यसले गर्दाखेरि कम्पनीको जन्म हुने बेलामै हामीले एक हिसाबमा चाहिँ त्यो ऐन नियमपूर्वक चाहिँ त्यो गर्न सक्यो भने कस्टमर राइटसम्म आउनलाई पनि सजिलो होला होइन। एउटा कुरो त्यो छ, त्यो काम चाहिँ भइरहेछ। क्यानले त्यसमा पनि अलिकति मध्यनजर राख्यो भने कम्पनीहरूको चाहिँ सेलेक्सन र कम्पनीहरू दर्ता हुने बेलामै उनीहरूको चाहिँ लिगालिटीको क्वेसनहरू बन्द हुन्छ अनि कन्ज्युमरसम्म आउँदाखेरि त्यसले चाहिँ फ्रेमवर्कमा चाहिँ जान सजिलो होला। त्यो एउटा काम भइरहेछ है। अनि अर्को भनेको अब यो दर्ता भएको कम्पनीहरूलाई चाहिँ अब ट्याक्सेसनको नेटमा यो त्यो प्लस यो अब हाम्रो त्यो स्टारहरू दिने चलन हुन्छ नि, कति रिलायबल छ भन्ने, कम्पनीको रिलायबिलिटीको लागि चाहिँ स्टारहरू दिने यो त्यो खालको पनि त्यो ऐनमा राखेको छ। एउटा कुरा मैले यो जानकारी दिन चाहेँ। तर हामी कहाँ चाहिँ यो ऐन नियम यो बन्यो त्यो बन्यो यहाँ त्यहाँ भन्दा पनि प्रब्लम कहाँ छ भनेदेखि इम्प्लिमेन्टेसनको चाहिँ नियत के छ भन्नेमा के, जस्तै तपाईँको कम्पनी ऐनमा चाहिँ डिजिटल सिग्नेचर लगाउनु पर्छ भनेर चाहिँ कम्पनी ऐनभित्रै राखेको थियो र अहिलेसम्म किन भएन त भनेपछि प्रब्लम कहाँनिर छ भनेदेखि एक्जिक्युसन गर्ने मान्छेहरूमा प्रब्लम छ होइन। त्यसले गर्दाखेरि ऐन नियम आफ्नो ठाउँमा छ, तर त्यो हुँदा हुँदै पनि एक्जिक्युट गर्ने बडीहरूले, एक्जिक्युट गर्ने मान्छेहरूले, अब जस्तै भनौँ न कोभिड अहिले चाहिँ अहिले एउटा अब मैले यो प्रसङ्ग मात्र जोड्या हो। अब अत्यावश्यक सेवा भनेर के हो त भन्दाखेरि अब आइटीको चाहिँ आइएसपी यो त्यो अत्यावश्यक सेवा भनेर चाहिँ एनटिएले त राखिदियो। अनि हामीले भनौँ, मैले हामी भनेको के हो भने नेपाल सर्टिफाइङ कम्पनी भनेको डिजिटल सिग्नेचर इस्यु गर्ने कम्पनी, बेच्ने कम्पनी। अनि हामीले हाम्रो ओसिसीलाई के भन्यो भने हामीलाई पनि अत्यावश्यकमा त राख्नु पर्यो र यो टोटल कोभिडको टाइममा अथेन्टिकेट र सेक्योर गराउने डिभाइस त त्यही हो भनेपछि यसलाई त हामीले कारोबार गर्नलाई चाहिँ सजिलो बनाउनु पर्यो र उपभोक्ताहरूकोमा कस्टमरहरूकहाँ चाहिँ पुर्याउनलाई सजिलो हुनु पर्यो। हामीलाई पास चाहियो भन्दाखेरि ओसिसीले चाहिँ कुरा गर्दाखेरि त्यसलाई अत्यावश्यक सेवा शुद्ध राखिएन भनेपछि अब हाम्रो ब्युरोक्राट्सहरूको दिमाग वा उनीहरूले चाहिँ कसरी बुझिरहेछन् भन्ने नै अप्ठ्यारोमा छ। त्यसले गर्दाखेरि अलिकति यो नियम कानुन बनाउनुतिर एउटा आफ्नो ठाउँ छँदैछ, त्यो बाहेक पनि अलिकति बुझ्ने खालको मान्छेहरूलाई चाहिँ ब्युरोक्रेसीमा ल्याउनु पर्यो वा आएकोहरूलाई बुझाउनु पर्यो IT के हो भने। र यस्तै किसिमको प्रोग्रामहरू चाहिँ क्यानले चाहिँ बारम्बार हरेक महिना महिनामा वा 15-15 दिनमा चाहिँ राखेर चाहिने चाहिँ सबै ब्युरोक्रेटिक चाहिँ उनीहरूलाई चाहिँ सुसूचित गर्यो भने मात्र यसलाई चाहिँ सजिलोसँग जाला जस्तो लाग्छ मलाई। Thank you.
हस्, यहाँको सुझावलाई चाहिँ हामीले ग्रहण गरेका छौँ र यहाँ अध्यक्षज्यू पनि स्वयं आफै उपस्थित हुनुहुन्छ, उहाँले पनि यसलाई ग्रहण गर्नुभयो भन्ने लाग्छ। यसलाई अर्को प्रश्नको रूपमा चाहिँ मैले विकास पन्तको ज्यूको हात उठिरहेको देखेको थिएँ। कृपया छोटकरीमा चाहिँ आफ्नो प्रश्न चाहिँ राखिदिनु होला, हामी समय अभावमा छौँ। विकास पन्तज्यू। ओके, सायद उहाँको प्रश्न उत्तरित भयो अथवा चाहिँ विप्लव सरको फिडब्याकबाट नै त्यो प्रश्न त्यो कुरा आइसकेको हो।
सर।
हजुर।
विकास सर, विकास सर बोल्नु भएन, मलाई त्यहाँ हाम्रो अघिल्लो वक्ताको बारेमा थोरै प्रश्न पार्नु मन लाग्यो।
Please please sir.
उहाँले धेरै कुराहरू चाहिँ जुन मैले अघि कुरा गरेको नयाँ एक्टको बारेमा पनि कुरा गर्नुभयो, त्यो ठिक छ। ब्युरोक्राटले अलिकति आइटीको चाहिँ ग्राभिटी इम्पोर्टेन्स चाहिँ अलिक बुझ्नु भएन भन्ने थियो, त्यसमा मेरो ध्यान आकर्षण भयो। साथसाथै उहाँले विशेष गरी यो के अरे अत्यावश्यक सेवामा परेन भन्ने कुरा गर्नुभएको थियो। अहिले इभन निषेधाज्ञामा पनि प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेधाज्ञामा पनि खाद्य वस्तु, त्यसपछि गएर उपभोग्य खाद्य वस्तु र औषधिजन्य वस्तु जस्तै गरी IT सेक्टरलाई पनि अत्यावश्यकमा राखेर मुभमेन्टमा पनि सहयोग गरेको छ। यो कुरो जानकारी भएन कि जस्तो लाग्यो। इन्टरनेट, टेलिफोन लगायतको चाहिँ IT सेक्टरको काम गर्नेहरूलाई त्यो मुभमेन्टमा पनि सहजीकरण गरे निषेधाज्ञामा समेत। मैले एउटा सरकारी अधिकृतको हिसाबमा यति सेयर गरेँ।
हस्, यहाँको जानकारी हामीलाई प्राप्त भएको छ र यहाँ मलाई लाग्छ सम्पूर्ण महानुभावहरूले पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। जानकारीको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। मैले अर्को प्रश्नहरू नउठेको कारणले गर्दाखेरि म पूर्ण प्यानलिस्टतिर गएँ र अब हामी समय अभावमा छौँ, त्यस कारणले गर्दाखेरि एकदम छोटोमा म उहाँहरूसँग चाहिँ इन्टरेक्ट गर्न प्रयत्न गर्नेछु। हामीसँग धेरै कुराहरू उठे, जस्तै डिजिटल सर्भिसकोबाट हामीले सुरु गऱ्यौँ। डिजिटल सर्भिसमा हुने कुराहरू जुन चाहिँ कन्ज्युमर्सहरूले कसरी सर्भिसलाई ग्र्याब गरिरहेका छन्, सर्भिसलाई युटिलाइजेसन गरिरहेका छौँ भन्ने प्रसङ्ग उठाउँदै हामी क्रस कन्ट्री लेजिस्लेसनदेखि लिएर नेसनल लेजिस्लेसनदेखि लिएर धेरै कुराहरू हामीले उठान गऱ्यौँ। इ कमर्सका विषयवस्तुलाई हामीले जोड्यौँ, साइबर सेक्युरिटीका कुराहरूलाई हामीले जोड्यौँ, कन्टेन्टहरूलाई कसरी चाहिँ कन्ज्युमर्सले उपभोग गरिराख्नु भएको छ र त्यसलाई रिएड्रेसल गर्ने अथवा चाहिँ त्यहाँ आएका कम्प्लेनहरूलाई कसरी रेज गर्ने, त्यो टेलिकम्युनिकेसन सेक्टरमा होस् या चाहिँ फिनान्सियल सेक्टरमा होस् या चाहिँ स्ट्यान्डर्ड वाइज चाहिँ हाम्रो स्ट्यान्डर्ड के छ भन्ने कुराहरूको चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। हामीलाई लाग्दथ्यो नेपाल सरकार यो विषयमा किन मौन छ भन्ने कुरा, त्यो नेपाल सरकार मौन छैन र यसमा चाहिँ कार्यरत छ भन्ने कुरा चाहिँ शिवराज सेदाई सरले पनि हामीलाई जानकारी गराइदिइराख्नु भएको छ। हामी पक्कै पनि यहाँहरूले गर्नुभएको प्रयास मेहनतमा हामी साथ दिन चाहन्छौँ, हातैमालो गर्न चाहन्छौँ र यहाँहरूले शुभकामना पनि व्यक्त गर्छौँ। तर कहीँ कतै कन्ज्युमरहरू मारमा परे अथवा कन्ज्युमरहरू पछि ठगिए भने हामी फेरि त्यसलाई चाहिँ हामीले यो भएन भनेर हामी त्यसलाई चाहिँ ध्यान आकर्षण मात्रै होइन कि हामी त्यसलाई लबी पनि गर्न चाहन्छौँ। क्यान महासङ्घ यो कुरामा प्रतिबद्ध छ। अध्यक्षज्यूलाई पनि म मुस्कुराइरहेको देखिरहेको छु, सायद उहाँले यो कुरालाई पनि नोट गर्नुभएको होला। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेको छौँ र अन्तिममा हाम्रो प्यानलिस्ट महानुभावहरूमा म पुनः जान चाहन्छु। Kiran sir, by when we would be ready for completely, sorry, for complete digital consumer right protection from NRB point of view?
एकचोटि रिफ्रेम गरिदिनु न त्यो क्वेसन मैले।
एनआरबी चाहिँ कम्प्लिटली चाहिँ डिजिटल कन्ज्युमर प्रोटेक्सन गर्न कहिलेसम्ममा चाहिँ हामी रेडी हुन सकौँला? एउटा कुनै डेट राख्न सकिएला?
होइन, हामी छौँ भन्छु म।
Okay, so by 2021 we are ready.
अब त्यो एक्टै आइसकेपछि त झन् हामी फुल्ली इक्विप्ड हुन्छ। हामी क्वासाई जुडिसियल त्यहाँ एउटा कमिटीको परिकल्पना गरेका छौँ। त्यो पास भएछ त्यो ऐन भने त हामी फुल्ली नै हुन्छ। तर आजको मितिमा पनि यो सेक्टर चाहिँ हामीले छोडेका छौँ भन्ने सेक्टर छ जस्तो मलाई लाग्दैन।
म अर्जुन सरलाई त्यही प्रश्न गर्न चाहेँ, टेलिकम्युनिकेसन सेक्टरमा चाहिँ हाम्रो रेडिनेस के कति कहिलेसम्ममा होला कन्ज्युमर प्रोटेक्सनको लागि?
होइन, हाम्रो कन्ज्युमर प्रोटेक्सन हामी रेडी छौँ। हामीले कन्ज्युमर प्रोटेक्सन गरिरहेका छौँ। कन्ज्युमर प्रोटेक्सन गर्नको निम्ति केही सुझाव छन्, केही कम्प्लेन छन्, ल्याउनुहोस्, हामी फेरि त्यसलाई पनि गर्छौँ, एड्रेस गर्छौँ। हामी दत्त चित्तले कन्ज्युमरको राइटको कामको लागि हामी कुनै सेवा प्रदायक कुनै केही भनेर कम्प्रोमाइज गर्दैनौँ। यो कुरामा चाहिँ मैले यहाँलाई प्रश्न पारेँ। अब अर्को पार्ट छ, क्यानले जुन हामीलाई गणेश सरले भन्नुभएको थियो जुन डिजिटल डिभाइडको कुरो, डिजिटल डिभाइड हो बढेको छ, घटाउनु पर्छ। यो नघटाएसम्म हुँदैन। यो घटाउनका लागि क्यान जस्तो फोरमले गाउँ गाउँमा मान्छेलाई एवारनेस गराओस्, हामीले पनि गर्छौँ, त्यो सुझाव हामीलाई पनि दियोस् र क्यान अब टेलिकम सेक्टरमा पहिलाभन्दा अलिक एक्टिभ आओस्, त्यति मेरो सुझाव छ।
ओके, धन्यवाद। शिवराज सर, त्यही प्रश्न गर्न चाहेँ, हजुरको विभाग कहिलेसम्म चाहिँ तयार हुन्छ चाहिँ कन्ज्युमरका कम्प्लेन्टलाई चाहिँ फुल्ली चाहिँ त्यसलाई चाहिँ लिएर चाहिँ एक्सनमा ओरिएन्टेड हुनको लागि?
त्यो कम्प्लिट र अनकम्प्लिट भन्ने कुरो सापेक्ष कुरा हुन्छ। नम्बर एक, कहीँ पनि कुनै कुरो कहिले नै कम्प्लिट हुँदैन, नम्बर एक। नम्बर दुई, सुधार र विकास अन्तहीन प्रक्रिया हुन्। मौजुदा अवस्थामा हामी अहिले नै पर्याप्त छौँ र नयाँ इस्युहरू, नयाँ मुद्दाहरू र नयाँ विषयहरू आउने बित्तिकै हामी अपडेट हुनुपर्छ। यस कारणले सुधार र विकास अन्तहीन प्रक्रिया हो मैले भनेको। र हामी अहिले आएका गुनासा र समस्याहरू सम्बोधन गर्न अहिले हामी कमिटेड छौँ र गरिरहेका छौँ। त्यस कारणले यो सुधार र विकास क्रमशः चाहिँ प्राप्त फिडब्याकहरू, अध्ययन अनुसन्धान, के अरे विज्ञहरूबाट प्राप्त सुझावहरूलाई कार्यान्वयन गर्दै लाने हो। अब यो गभर्मेन्ट एजेन्सी भएको हुनाले हामीले ठ्याक्कै यति नै समय भनेर दिन र मिति तोक्न चाहिँ यो पर्दैन, सकिँदैन र आवश्यक छ जस्तो पनि मलाई लाग्दैन। मुख्य कुरा चाहिँ निरन्तरताको कुरा हो, कमिटमेन्टको कुरा हो र नतिजाको कुरा हो। अब बिस्तारै हामीले सुधारेर थप प्रभावकारी भएर परिष्कृत हुँदै अगाडि बढ्दै गर्दाखेरि नतिजाहरू आउँदैछन्। र एउटा सेक्टर हजुरले भन्नुभयो जस्तो अघिल्ला वक्ताहरूलाई पनि हजुरले सोध्नुभयो तत्त एजेन्सीहरू कहिलेसम्म चाहिँ यो एचिभमेन्ट फुलफिल गर्ला भनेर। यो एउटा पक्ष गभर्मेन्ट एजेन्सी पूर्ण भएर मात्रै पुग्दैन, आम उपभोक्ताहरू पनि सजग र सचेत हुनुपर्ने आवश्यकता छ। त्यसको लागि सम्बन्धित क्षेत्रहरूले अघि अर्जुन सरले भन्नुभयो जस्तो अवेरनेसको, उपभोक्तामा अवेरनेस र क्यापासिटी बिल्डिङमा पनि काम गर्नुपर्ने अवस्था छ भने व्यवसायिक क्षेत्र पनि आफ्नो व्यावसायिक मूल्य, मान्यता, धर्म र राज्यको कानुनप्रति इमान्दार र वफादार भइदिन पर्ने अवस्था छ। यी सबै सेक्टरमा हामीले सँगसँगै प्यारलली काम गर्दै गयौँ भने यो पूर्णता पाउनलाई चाहिँ हामीलाई धेरै पर्खिनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद। म अन्तिममा चाहिँ ज्योति बानिया सरकोमै आउँछु भन्ने सोचिरहेको थिएँ, किन भन्दाखेरि उहाँले कन्ज्युमर लेन्स अनि त्यसपछि सँगसँगै लिगल लेन्स, दुईवटा लेन्सको उहाँले चस्मा पनि लाउनु भएको छ, त्यही भएर एउटामा कन्ज्युमरबाट अर्कोबाट लिगल लेन्सबाट सायद उहाँले हेर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो सबै कुरालाई चाहिँ हजुरले हाम्रो रेडिनेसको अवस्था के हो र अन्तिममा चाहिँ हजुरलाई यो प्रश्न मैले गर्न चाहेँ।
सुभाषजी, रेडिनेस चाहिँ हामी कहाँ गफ मात्रै हो। अब म उदाहरण दिएर भन्न चाहेँ, भर्खर किरणजीले भन्नुभयो हामी रेडी छौँ भनेर। अब डोल्पा र ताप्लेजुङको मान्छे बालुवाटार आइज ऊ पुरै उजुरी लिएर, किनभने म कहाँ सबै के छ भने ऊ ब्याङ्कका हेड अफिस चाहिँ काठमाडौँमा छन् भनेर हामीले भनिरहेको छौँ। अब त्यस हुनाले त्यस्तो खाले रेडिनेस चाहिँ रेडिनेस मानिँदैन। हेर्नुहोस्, त्यो अब हामीले कति गऱ्यौँ त, अब यो हामीले कसको हित हेरिरहेको छौँ मेजर कुरा हो। अब यो रेगुलेटरी अथोरिटी भने कसलाई चाहिएको हो भने विशेष गरी कन्ज्युमर प्रोटेक्सनलाई चाहिएको हो र उनीहरूलाई बढी प्रोटेक्सन गर्न भन्दा पनि यहाँ त के छ भने उसलाई अब जस्तो अर्जुनजीको कुरा आयो, एनटिए कुरा गरौँ, एनटिएमा अब तारिक चाहिँ हामीले तारिक उजुरी हाल्छौँ, उपभोक्ता संरक्षण मञ्चले पनि उजुरी हाल्छ। हामीले कतिवटा मुद्दा उहाँले के छ भने तारिक गुजारे हुनाले उहाँ पनि नेपालभरिकै सबै अन्त अड्डा छैन, उहाँ त्यहाँ मात्रै छ। अर्जुनजी जहाँ हुनुहुन्छ त्यहीँ आइज भन्नुहुन्छ। त्यस हुनाले त्यहाँ पनि रेडिनेस छैन। हेर्नुहोस्, गफ हो। ठुलो कुरो त फिलिङ हुनु पऱ्यो कि तपाईँ मलाई फिलिङ हुनु पऱ्यो भन्दा एउटा कुरा हो, तर फिलिङ हुनु पऱ्यो, फिलिङ छैन। अब उहाँहरूले दिनदिनै काम गर्नुभएको छ, यत्रो गरिया छ, गर्नु कसलाई गर्नुभयो भन्दा जो सेवा प्रदायक छ त्यसलाई गर्नुभयो। जहाँसम्म अब सेनाजीको कुरा छ, सेनाजीको ऐन भर्खरै आएको छ, उहाँहरूले पनि डिभोल्युसन जुन नयाँ हामीले खोजेको कुरो के हो भने सहायक सिडिओलाई खेताला लगाएर उहाँको ऐन चलाउँछु भन्ने सपना अहिले पनि देखिरहनु भएको छ। अहिले पनि के छ भने हामीले अधिकार दियौँ फलाना सिडिओ, सहायक सिडिओले नागरिकतामा सही गरेर बस्ने कि अनि त्यो इन्टरनेट सेवा प्रदायकले के गर्यो होइन, अरूले के गरे, अनलाइन बिजनेस के भयो भनेर हेर्ने भने अब कसलाई दिनुभएको छ उहाँले भन्दा उहाँको कुरा त के हुनुपर्थ्यो अहिले भने यो वर्ष हामीले यो बजेटमा 75 जिल्लाका हामीले चाहिँ यो उपभोक्ता संरक्षण विभाग अन्तर्गतका अधिकारीहरू यही हेरेर यो विषय हेर्ने अधिकारीहरू नियुक्ति गर्नलाई प्रस्ताव गरेका छौँ, बजेटमा दरबन्दी प्रस्ताव गरेका छौँ, बजेट प्रस्ताव गरेका छौँ, त्यो कार्यक्रम हेर्नलाई गरेका छौँ, उपभोक्ता यो एवारनेसको लागि हामीले यस्तो गरेका छौँ भन्नुपर्नेमा ल म त महानगरपालिकालाई यस्तो गरेँ, अब काम खेताला लगाएँ, के दुनियाँ खेताला लगाएर नि यस्तो काम हुन्छ? त्यस हुनाले यो गफ हो। हेर्नुहोस्, अहिलेसम्म फिलिङ हामीले हेर्ने जहाँसम्म अर्को कुरा के रह्यो भने लिगल लेन्सबाट हेर्दाखेरि लमा चाहिँ हामी अहिले पनि स्ट्रङ छैनौँ। अब के छ भने यो लमा चाहिँ एकदमै पुरातनपन्थी धारणा छन्। अब तपाईँहरूले बनाएको दुईजना साथी त यहीँ हुनुहुन्छ ड्राफ्टकर्ता, उहाँहरूले हेर्दाखेरि जम्मै कपी अन्तको कपी बोकेर आएर पनि ल बन्छ। ल भनेको त दुनियाँमा कसरी चलिरहेको छ त्यो पो हेर्नुपर्छ त। ल रिभ्यू खै, ल कुनै पनि देश यस्तो छैन कि ल रिभ्यू नभइकन ल बनोस्, ऐन बनोस्। ऐन भनेर ठट्टा कुरा हो त्यो। एउटाको वा उपभोक्ता संरक्षण ऐनको अलिकति पार्ट ल्यायो, अलिकति अर्को पार्ट ल्यायो, ल रिभ्यू खै। ल तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ, दुईजना पाइनियर मान्छे देशका, यो ल बनाउने जो अहिलेको चाहिँ के छ भने योसँग सम्बन्धित ल, यो के छ भने अनलाइन मार्केटिङ।
ओके, हामीले प्राविधिक रूपमा फेरि उहाँलाई डिस्कनेक्टेड हुनुभएको छ जस्तो लाग्यो, तर हामीले बुझ्यौँ उहाँले त्यस कारणले उहाँले ज्योति बानिया भनेको चाहिँ लौरो लाउने व्यक्ति भनेर पनि चिनिन्छ, सायद त्यही उहाँले गरिराख्नु भएको छ जस्तो मलाई अनुभूति भएको छ। तर हामीले समग्र रूपमा बुझेका छौँ आफ्ना फाइनेन्सियल सेक्टर, टेलिकम्युनिकेसन सेक्टर, त्यसपछि आएर चाहिँ इन्डस्ट्री वाइज चाहिँ कन्ज्युमर सेक्टरबाट चाहिँ कन्टिन्युसली
मैले सकेँ सुभाषजी, अन्तिममा फेरि पनि भन्न चाहेँ, without review, without law review ल बन्नु भनेको चाहिँ डिजास्टर हो। कि भन्नु पर्यो कि पोलिसी यो छ भनेर भन्नु पर्यो। ल रिभ्यू नभइकन यो नेपाल यस्तो देश भइरहेको कि जे जसले मन लाग्यो एउटा सैद्धान्तिक स्वीकृति लियो क्याबिनेटबाट, ढ्याक्क भोलिपल्ट ऐन बनाइदियो। ऐन बनाउनुको पछाडि मजबुत हुनुपर्छ, ल रिभ्यू भएको छैन। त्यस हुनाले ल रिभ्यू एउटा। अनि अर्को पार्ट के भन्न चाहेँ, अध्यक्ष लगायत पूर्व अध्यक्षहरूलाई सबैले के भन्न चाहेँ, विनम्र यो नमस्कार गर्दै भने हामी कहाँ एक्सन प्लान भएन। तपाईँहरूले जबसम्म एक्सन प्लान बनाउनुहुन्न तबसम्म यस्ता खाले जति गरे पनि रिजल्ट आउँदैन। नतिजा हेरौँ, यसको प्रोसेस नहेरौँ। यो हामी त प्रोसेसमा अल्झिरहेको छौँ अहिलेसम्म, हामीले रिजल्ट चाहिँ खोजिरहेको छौँ। रिजल्टको लागि चाहिँ यो धेरै पटक किरणजीलाई धेरै पटक उभ्याउनु छ, अर्जुनजीलाई धेरै पटक उभ्याउनु छ, सेनाजीलाई धेरै पटक उभ्याउनु छ। उभ्याएर जिम्मेवार बनाउनलाई चाहिँ रिजल्ट, त्यो रिजल्टको लागि चाहिँ यो काम गरौँ। त एक्सन प्लानको लागि म फेरि पनि अनुरोध गरेँ। बोल्न दिनुभएको धन्यवाद।
पक्कै पनि एक्सन।
सर।
हजुर।
हजुर हजुर।
साह्रै राम्रो इस्यु र इन्टरेक्सन भएछ। I am very happy. मलाई ज्योति दाईकोमा थोरै कुरा राख्न थप्न मन लाग्यो।
हामी एकदम समय अभावमा छौँ, एकदम सटिक रूपमा।
धेरै धेरै थोरै, धेरै थोरैमा भन्छु म। दाइले विशेष गरी यो खेतालाको कुरा गर्नुभयो। हामी उहाँले भने अनुसारको हाम्रा प्रतिनिधि चाहिँ सबै जिल्लाहरूमा राखेर चाहिँ खर्च बढाउने पक्षमा चाहिँ छैनौँ। यसको मसँग फरक खालको विचार के छ भने हामी अहिले सङ्घीय मोडलमा छौँ, तीन तहका सरकारहरू छन्। अब जिल्ला जिल्लामा, पालिका पालिकामा सङ्घको प्रतिनिधि गएर बस्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म छैन। म एउटा राज्यको प्रतिनिधि पनि भएको हिसाबले हामीले स्थानीय 753वटै, 77 होइन, अब 753वटै स्थानीय तहहरू आम उपभोक्ता नागरिकहरूको नजिकको सरकार, उनीहरूले आफूले कानुन बनाएर उपभोक्ता संरक्षण सम्बन्धी कानुन तर्जुमा गरेर उहाँहरू एक्टिभ हुन पर्ने, त्यहाँ चाहिँ सशक्त र प्रभावकारी संयन्त्रहरू निर्माण गरेर कार्यान्वयन गर्न पर्ने छ। बिस्तारै सङ्घीय तहहरू चाहिँ स्थानीयबाट अलिकति एउटा चाहिँ अभिभावकत्व मात्रै लिने र एक्टिङ चाहिँ तल प्रदेश र स्थानीय तहबाटै हुनुपर्छ भन्ने मान्यताका आधारमा हामीले बजेट र योजनाहरू चाहिँ त्यो दरबन्दीहरू प्रस्ताव नगरेका हौँ। त्यो ढङ्गबाट गऱ्यो भने अब अहिलेको राज्य व्यवस्था सङ्घीय मोडल ठिक बेठिक के हो भन्ने कुरो यो फोरममा चाहिँ हामी छलफल गर्नु परेन। अहिले जुन राज्य व्यवस्था कार्यान्वयन छ त्यसलाई थप प्रभावकारी र बनाउँदै जानलाई चाहिँ त्यो ढङ्गबाट जानुपर्छ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद। हस्, मलाई गणेश सरले चाहिँ, गणेश पोखरेलज्यू हुनुहुन्छ, उहाँले चाहिँ कन्टिन्युसली ह्यान्ड रेज गर्नुभएको छ। मसँग समय अभाव छ, हामीसँग भनौँ, एकदमै जरुरी छ भने एकै वाक्यमा चाहिँ सक्दिनु होला। मलाई लाग्छ यसको प्रश्नहरूको उत्तर आइसकेको छ। यदि तपाईँहरू के भन्न खोज्नु भएको छ गणेशजी? ओके, यदि तपाईँहरूको कुनै प्रश्न छ भने यो कार्यक्रम सुरुवात हो तर अन्त्य होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको कुनै सुझाव जिज्ञासा छ भने तपाईँले इमेल मार्फत सचिवालयलाई र विभिन्न हाम्रा क्यान महासङ्घमा भएका प्रदेश तथा जिल्ला निकायहरूलाई पनि दिन सक्नुहुनेछ। भनिन्छ, inputs are driven by action, action are further derived by inputs, अनि त्यसपछि inputs are always derived by efforts। हामीले इफोर्ट लगाउन प्रयास गऱ्यौँ यो आइसिटी डेलाई कमेमोरेट गर्दाखेरि, भन्नाले आइसिटी डे मनाउने सन्दर्भलाई जोड्दै हामीले कन्ज्युमर राइट अथवा चाहिँ डिजिटल कन्ज्युमर राइट प्रोटेक्सन भनौँ अथवा डिजिटल कन्ज्युमर राइट्सलाई लिएर चाहिँ हामीले विभिन्न एङ्गलबाट र विभिन्न लेन्सबाट चाहिँ हामीले त्यसलाई चाहिँ टटोल्ने काम हामीले गरिसकेका छौँ। हामीले मन्थन पनि गरेका छौँ र हामीले विभिन्न फिडब्याकहरू र विभिन्न भ्यालुएबल थट्सहरू पनि पाइसकेका छौँ र हामीलाई यो कार्यक्रमबाट पनि हामीले फिल गरिसकेका छौँ कि हामीले यस्ता खालका इन्टरेक्सनहरू फर्दर चाहिँ गर्दै जानुपर्छ भनेर हाम्रा क्यान महासङ्घका अध्यक्षज्यू, महासचिवज्यूले त्यसलाई नोट गरिरहेको मैले देखेको छु। साथै पूर्व अध्यक्ष विनोद ढकालज्यू पनि बेला बेलामा आफ्ना चाहिँ धारणाहरू सायद राख्न दिन मैले समय पाइनँ, तर उहाँको मुस्कानले मलाई लाग्छ उहाँ पनि इन्ट्रेस्टेड पक्कै पनि हुनुभयो होला। यति भन्दै मैले आजको यो कार्यक्रमलाई यहीँ क्रमशः गर्न चाहेँ र यहाँ सम्पूर्ण समय दिएर भनौँ हाम्रो कार्यक्रमको निर्धारित समयभन्दा अलिकति पछाडि गएको, तर पनि यहाँ बसिदिएर चाहिँ सम्पूर्ण प्यानलिस्ट महानुभावहरू ज्योति सर, अर्जुन सर, त्यसपछि किरण सर, शिवराज सरलाई चाहिँ म धन्यवाद दिन चाहेँ। र गणेश सरले सायद उहाँ आफै पनि मान्यज्यू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई चाहिँ व्हाइट पेपरबाटै पार्लियामेन्टमा पास गराउनुहुन्छ भन्ने हाम्रो विश्वास पनि हो र हाम्रो क्यान महासङ्घको एडभाइजर पनि उहाँ हुनुहुन्छ, त्यस कारणले यो कुरा गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। यति भन्दै यो कार्यक्रमलाई क्रमशः गर्दै यहाँहरू सम्पूर्ण महानुभाव जो उपस्थित हुनुभयो उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमको फ्लोरबाट निस्कँदै हाम्रा सचिव राजेन्द्र अर्यालज्यू जो यो कार्यक्रमको संयोजक पनि हुन्छ उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। धन्यवाद। म सुभाष खड्का पनि यहीँ ओझेल हुन चाहन्छु। नमस्कार।
धन्यवाद सुभाषजी। अध्यक्षज्यू, आइपिपीज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू, सम्पूर्ण कार्य समितिका साथीहरू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, महासङ्घका सल्लाहकारज्यूहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहेँ। साथै हाम्रो पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहज्यू, नेपाल राष्ट्र ब्याङ्कका डाइरेक्टर किरण राज पण्डितज्यू, नेपाल दूरसञ्चार प्राधिकरणका डाइरेक्टर अर्जुन घिमिरेज्यू, वाणिज्य आपूर्ति उपभोक्ता विभागका डाइरेक्टर शिवराज सेढाईज्यू, उपभोक्ता हित संरक्षण मञ्चका उपभोक्ता हित संरक्षण मञ्चका अधिवक्ता श्री ज्योति बानियाज्यू, साथै सम्पूर्ण वेबिनारमा एटेन्ड हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहेँ। साथै यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले दिनुभएको सुझाव, सल्लाह, विभिन्न सङ्घ संस्था, विभिन्न सङ्घ संस्था र सबै महानुभावहरूको
आगामी दिनहरूमा पनि यहाँहरूले सुझाव सल्लाह र सहकार्य गर्दै जानेछौँ भन्दै क्यान महासङ्घले यहाँहरूले दिएको सुझाव र सल्लाहहरूलाई कार्यान्वयन गर्दै जानेछ भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।